हरेक चेलीको आफ्नै रहर, इच्छा र सपनाहरू हुन्छन्। आफ्ना सपना साकार होउन् भन्ने सबैको चाहना हुन्छ। तर चेली एउटा त्यो फूल हुन् जो हजारौँ काँडाहरूको बीचमा पनि मुसुक्क मुस्कुराउन बाध्य हुन्छन्। रहरहरूसँगै बाध्यता र बन्धन पनि उत्तिकै ज्यादा हुन्छन्। म सीमा, सामान्य परिवारमा हुर्किएकी एक चेली, सानैमा आमा गुमाएँ। त्यसकारण बाल्यकाल पनि कठिनाइमै बित्यो मेरो। यहाँबाट सुरु हुन्छ मेरो कहानी। हिजो दिनभरको खेतको कामले आज बिहान अलिक बेरसम्म निदाएछु। ए अलक्षिणा, उठ्नु पर्दैन कि क्या हो, डाँडामाथि घाम आइसक्यो। सानी आमाको यस्तो वचनले म झस्किँदै बिउजेँ। भर्खर 6 बज्दै थियो। उठेर सदा झैँ आफ्नो काम दैलो कुचोमा लागेँ। गाउँमा धेरैजनाको घरको पिँढीमा सिमेन्ट लगाइएको थियो, तर हाम्रो घर भने माटोको नै थियो। दैलो पोतेर म धारोमा पानी भर्न गएँ। धारोमा धेरैजनाको भिड थियो। सबैजनाले पानी भरिसकेपछि बल्ल मैले पानी भरेँ। मैले पानी भर्ने लाग्दा गाउँको एउटा काकी आइन्। धारको छेउमा रहेको उनको गाग्रीको पानी पोख्दै भनिन्, अचेलका केटाकेटी के भएका हुन्, आफू को हुँ कस्तो हुँ भन्ने नै बिर्सन्छन्, कहीँ नभएका अलक्षिणाको सन्तान। काकी, मैले हजुरको पानी छोएकी छैन, मैले डराउँदै भने। काकी केही बोलिनन्, बस मलाई ठुल्ठुला आँखा बनाउँदै हेरिरहन्। त्यसपछि म पानी लिएर घर आएँ। म अलक्षिणी भएर मैले आफ्नो आमा खाएँ कि रे, यही सोच थियो धेरैमा। मैले त छोएको पानीसम्म चलाउँदैनथेँ कसैले, तर मेरो आदत भइसकेको थियो यस्तो सुन्ने। त्यसैले आज भोलि त नराम्रो लाग्न पनि छाड्यो। म बस आफ्नो काम कार्य गरिरहन्थेँ, अरूको कुरामा ध्यान नै दिन्थिनँ। भाइ बहिनीहरूले खाजा खाँदै थिए, म आफ्नो कोठामा जाँदै थिएँ। घाँस काट्नु पर्दैन कि क्या तेरो जन्तुलाई? सानी आमाले यस्तो भनेको सुनेपछि म नाम्लो र हँसिया लिएर बारीमा गएँ। म भर्खर कक्षा 9मा पढ्थेँ। घाँस काटेर आउँदा 9:30 भइसकेको थियो। आज पनि मलाई स्कुल जान ढिला हुने भयो भने हतारिँदै म भान्सामा खाना खान भन्दै थिएँ। भान्सामा सानी आमा हुनुहुन्थेन। बिहान पनि नास्ता नखाई घाँस काट्न गएकी हुनाले निकै भोक लागेको थियो। अब अहिले पनि नखाई स्कुल जाउँ भने बेलुकासम्म म भोक सहन सक्दिनँ। त्यसैले आफैले खाना निकालेर खान थालेँ। खाना मुछेर एक गाँस के खाएकी थिएँ, टुप्लुक्क सानीमा आइन् र भन्न थालिन्, टाउकोमा टेक्न लाइसस राक्षसनी, एकछिन पर्खेको भए मर्थिस् र, कति हतार भएको खानालाई, कामसाम केही छैन, जहिले खाना मात्र जन्मेकी। सानी आमाको यस्तो वचन सुनेपछि त मेरो भोक नै मेटियो, खाना खाने मन लागेन। म जुरुक्क उठेँ र स्कुलतिर लागेँ। फेरि उताबाट सानी आमा बोलिन्, छिटै मरेस् नि, आज बारीमा काम छ। हुन्छ, कहिले पो ढिला आएकी छु र? मैले यति मात्र के भनेकी थिएँ। सानी आमाले मेरो गालामा थप्पड लगाउँदै भनिन्, अब मुखमुखै पनि लाग्न थालिस् है, कहिले आनन्द नहुने भो मलाई, यो अलक्षिणी मरे नि हुने। त्यसपछि म आँसु झार्दै केही नबोली स्कुल गएँ। मेरा सबै साथी स्कुल गइसकेका थिए, नजाउँ पनि कसरी, म निकै ढिला आएकी थिएँ। म स्कुल पुग्दा सरले पढाउनै लागेका थिए। किन ढिला गर्यौ सीमा भनी मलाई सरले सबै सामु सोद्धा म केही बोल्नै सकिनँ। मेरो मुटु फुलिहाल्यो। सरले भोलिबाट समयमै आउनुपर्छ, नत्र समयमा नआउनेलाई कक्षामा आउन निषेध हुनेछ भन्न थाले। मैले हवस् भनी म मेरो साथी सम्झनाको छेउमा गएर बसेँ। आज पनि तेरो त्यो राक्षसनी आमाले स्कुल आउँदा कचकच गरिआई, सम्झनाले भनी। सम्झनालाई मेरो घरको सबै अवस्था थाहा थियो, त्यसैले मैले केही जवाफ दिन जरुरी ठानिनँ। कक्षामा सबैजना राम्रो ड्रेस, राम्रो जुत्ता अनि राम्रो झोला लिएर आउँथे। म भने सदा उही पुरानो च्यातिएर सिलाएको झोला, फाटेर टालेको मेरो ड्रेसको कुर्ता अनि उद्रिएर सिलाएको मेरो सुरुवाल अनि पुरानो भई च्यातिएको तुने चप्पल प्लास्टिकले गाँसेर लगाएकी हुन्थे। मलाई पनि रहर थियो नि अरूले जस्तै सुकिलो लुगा लगाउने, तर के गर्नु, यो सबै मेरो भाग्यमा कहाँ थियो र। स्कुलबाट फर्किने बेला बाटोमै मेरो त्यो गाँसेको चप्पल नै चुडियो। म त्यो चुडिएको चप्पल हातमा लिँदै हिँडिरहेँ। सम्झनाको घरनिर आइपुग्दा सम्झनाले भने, एकछिन त यहीँ बस है। मैले भने, नाइ, मलाई ढिला हुन्छ, फेरि तँलाई थाहा छ त सानी आमा कराउनुहुन्छ। सम्झनाले भने, बस, धेरै बेर लाग्दैन के? म के रहेछ भने त्यहीँ बाटोमै बसिरहेँ। एकैछिनमा सम्झना आई र हातमा प्लास्टिकको झोलाबाट चप्पल निकाल्दै भने, ल तँ चप्पल लगाएर जा, मैले हिजो मात्र बजारबाट ल्याएँ कि। होइन, पर्दैन, यही चप्पल घर गएर गाँस्छु अनि ठिक भइहाल्छ नि, मैले यसै भने। कति लगाउँछस् यही चप्पल गाँसेर, धेरैचोटि चुडिसक्यो, अब यो ठिक हुँदैन। सम्झनाले मेरो चुडिएको चप्पल मेरो हातबाट खोसिदिई। म सम्झनाले दिएको त्यो चप्पल लगाएर घर गएँ। घर पुग्दा भाइ बहिनीले खाजा खाँदै थिए। मैले ड्रेस फेरेपछि सानी आमाले ल खाजा खा भनी खाटमा भुटेको मकै राखिदिन्। यसो मेरो आँखा भाइ बहिनीले खाँदै गरेको खाजातिर गयो। उनीहरू फ्राई गरेको चना र चिउरा खाँदै थिए। यतिकैमा के अर्काको भागमा आँखा गाडी कि नि? आफ्नो खाजा खान कि खान मन छैन र हो? कतिसम्म असत्य होली त यो राक्षसनी। तेरो बाबारीमा गएका छन्, त पनि जा छिटो। म केही नबोली मकै खान थालेँ। मकै राम्रोसित भुटेको पनि थिएन। नखाउँ भने भोकले मर्ने लागेकी छु। सानी आमा भित्र गइन्। मेरो छेउमा सानो भाइ आयो र भन्न थाल्यो, म पनि मकै खान्छु नि। मैले एक मुठी मकै झिके भाइलाई दिँदै थिएँ। सानी आमा टुप्लुक्क ढोकामा आइन् र भन्न थालिन्, आफ्नी आमालाई सानैमा खाएर भएन, अब मेरो छोरा पनि खा अनि आनन्द भएर बस्लिस्। कति घटिया सोच छ। सबैले आमा खाए कि हो यसले त यही भन्छन् मलाई। के मान्छेले मान्छे खान्छन् र? यदि खाने नै भए पनि फेरि म मेरो आमालाई किन खान्थेँ र? यही सोच्दै म बारीमा गएँ। साँझमा बारीबाट काम सकाएर घरको आँगनमा के टेकेकी थिएँ। सानी आमाले मेरो खुट्टामा रहेको चप्पल हेरिन् र भन्न थालिन्, मेरो पैसा कहाँ गयो भनेको त महारानीले चप्पल पो किन्नु भएको रहेछ। खाना लाउन दिएर पनि भएन है तँ अलक्षिणालाई, हुँदा हुँदा मेरो पैसासम्म चोर्न थालिस्। मैले हजुरको पैसा चोरेको छैन, मैले यसै भने। सानी आमा भन्दै थिइन्, अँ पैसा नचोरी आउँछै नयाँ चप्पल। यति भन्दै सानी आमाले मलाई मेरो कपाल समाति लुच्न थालिन्। म जोडसँग चिच्याइरहेकी थिएँ। मलाई असह्य पीडा भइरहेको थियो। मेरो पीडा बुझिदिने कोही थिएन। आमा त देवीको रूप हुन् भन्थे, तर होइन रहेछ। कुनै कुनै आमा त रुखी कपट पनि हुँदा रहेछन्। जति कोसिस गरे तापनि सौतिनी आमा कहिले आफ्नै आमा नहुँदी रहेछिन्। शरीरले धेरै पिटाइ पाएर होला अब त मलाई दुख्न पनि छाड्यो। बिस्तारै म चिच्याउन कराउन पनि छाडेँ। मलाई कुट्दा कुट्दै हार मानेर होला सानी आमाले अब कुट्न पनि छाडिन्। सानी आमा भित्र गइन्। म त्यही आँगनमा अचेत भई लडिरहेँ। मलाई उठाउने कोही थिएन। झमक्कै रात पर्यो। गोठमा बाबाको आवाज सुनेको जस्तो लाग्यो। त्यसपछि म सकि नसकी उठेर आफ्नो कोठामा गएर पल्टेँ। त्यसपछि बाबा घर आउनुभयो र सीमा खै त भन्नुभयो। सानो भाइले दिदी त यतिकै भन्दै थियो। सानी आमाले भाइलाई बोल्नै दिएनन्। यसै चर्किन थालिन्। कहाँ हुन्थ्यो नि महारानी, आफ्नै कोठामा होली नि, कामसाम केही गर्ने होइन, मलाई भ्याइ नभ्याइ छ। ऊ चाहिँ रानी बनेर बस्ने जति बेला पनि। अझै टाउकोमा टेकाएर राख तिम्रो प्यारी छोरीलाई। होइन त किन देखि सहँदिनस् त्यो बालाखालाई, बाले भन्नुभयो। अँ बालाखा बालाखा भन्दै पुलपुल्याएर राख, कुन दिन नाखै काटेर फालिदिन्छ अनि थाहा पाउला भनी सानी आमाले भनिन्। म कोठाबाट सबै सुनिरहेकी थिएँ, बस केही बोल्न सकिनँ। फेरि सानी आमाको यस्तो कचकच आजको मात्र भए पो। मैले त सानैबाट यस्तै भोगेकी थिएँ। कहिलेकाहीँ त लाग्छ कि यो घरै छाडेर कहीँ टाढा गइदिउँ, तर कहाँ जाउँ? जाने ठाउँ पनि कहीँ थिएन। जहाँ जान्छु जान्छु भनेर हिँडौँ भने पनि यसै त मेरो बारे नराम्रो नराम्रो मात्र सोच्ने यो समाजले फेरि के नाना बेखान भन्ने हो। यस्तै बन्धनले बाँधिएकी थिएँ म। यदि मेरो ठाउँमा कुनै छोरा मान्छे हुन्थ्यो भने सजिलैसँग कुनै ठाउँमा गएर आफ्नो ज्यान पाल्थ्यो होला। म पनि कुनै ठाउँमा गएर होटलमा भाँडा माझेर भए पनि एक छाक खाना खान सक्ने हिम्मत त छ नि। तर यो बढ्दो बलात्कारका घटना जब आफ्नो आफन्तीबाट नै असुरक्षित हुन्छौँ हामी चेली, झन् अन्त गई बिरानो मुलुकमा त के सुरक्षित हुन्थ्यौँ र? यही कुरा सोच्दै म निदाउनै लागेकी रहेछु। उताबाट सानी आमाले बोलाइन्, खाना खाने बेला अब आइज। हवस् भने म खाना खानको लागि कोठाबाट झर्दै थिएँ। मेरो हातमा सानी आमाले कुटेका घाउ थिए। यदि यो सबै बाबाले देख्नुभयो भने म के जवाब दिउँला, यही सोची म खाना खानै गइनँ। तर किन खाना खान आइनस् भनेर सोध्न मेरो बाबा पनि आएनन्। कति रुखो हुन्छ है छोरा मान्छेको मन। यदि आज मेरी आमा मसँग भइदिएकी भए म कति खुसी हुन्थ्यो होला। मलाई यस्तो अवस्था भोग्न नै पर्ने थिएन। यस्तै सोच्दा सोच्दै कति बेला निदाएछु पत्तै भएन। भोलिपल्ट बिहानै उठी सदा झैँ कामधन्दा सकाएँ, छिटै घाँस ल्याएँ र आज त समयमै स्कुल जान हिँडेँ। सम्झनाले बाटैमा पर्खेकी रहेछ। मलाई देख्ने बित्तिकै उसले सोधी, के भयो तेरो निधारमा? म त मेरो हातमा मात्र चोट लागेको होला भन्ने सोचेकी थिएँ, तर मेरो त निधारमासम्म चोट लागेको रहेछ। एकैछिन त म के बोल्नु के बोल्नु भयो। मलाई सानी आमाले कुटेको हुन् भनेर भन्नै मन लागेको थिएन। उसले भने, तँलाई किन देखि सहन्न त्यो राक्षसनी आमाले? होइन सम्झना, यो चोट त हिजो बारीमा लडेर लागेको हो भनेर मैले भने। उसले के पत्याउँथे र मेरो झुटो कुरा? मसँगसम्म झुट बोल्न लाइसै के म तेरो झुट कुरा पत्याउँछु जस्तो लाग्यो? तेरो घाँटीमा पनि निलो निलो चोटको दाग छ, मैले देखिरहेको छु। सम्झनाले यस्तो भनेपछि त मेरो मन नै सम्हालिएन। म ग्वाँ ग्वाँ रुन पो थालेँ। नरुन भने सम्झनाले सम्झाउँदै थिए। नरो भन्दैमा आँखाको आँसु रोकिन किन पो मान्थ्यो र? हामी विद्यालय पुग्यौँ। कक्षा शिक्षकले अब आउने वार्षिक परीक्षाको लागि र केही थपशुल्क गरी 500 रुपियाँ फी भोलि लिएर आउनु भन्नुभयो। सबैले हुन्छ भने म भने अल्लमल्लमै परिरहेँ। बाबा कामको लागि सहर जानुपर्नेछ भन्दै हुनुहुन्थ्यो। यदि गइहाल्नु भयो भने म कोसँग पैसा मागौँला? फेरि मैले परीक्षा नै दिन नपाउने त होइन। यस्तै कुराले सताइरह्यो मलाई। स्कुलबाट म घर पुग्दा त बाबा सहर गइसक्नु भएको रहेछ। अब म के गरौँ, कोसँग पैसा मागौँ? फेरि सानी आमालाई भनौँ भने हिजो त्यसै मलाई पैसा चोरिस् भनेर कुटिन्, अब कसरी भनौँ? बेलुका बहिनीले भनी, मम्मी हामीलाई स्कुलबाट पिकनिक जाने भनेर सरले भन्नुभएको छ, मलाई 1000 रुपियाँ दिनु है। ल ल म भोलि दिउँला भनेर सानी आमाले भनिन्। मैले पनि मेरो स्कुलमा फी बुझाउनका लागि पैसा माग्छु, दिइ पो हाल्छिन् कि भन्ने सोची भने मेरो पनि स्कुलमा 500। म यति बोल्दा बोल्दै मेरो कुरै नसकिँदै सानी आमा झर्किन थालिन्। के स्कुलमा बहिनीलाई पैसा चाहियो भनेपछि तँलाई पनि चाहियो पैसा? कहाँ छ र मसँग पैसा? थुप्रो लाएको छ र। म चुप लागेँ, केही बोल्नै सकिनँ। बहिनीलाई पिकनिकको लागि 1000 रुपियाँ दिन तयार हुनेले मेरो स्कुलको परीक्षा शुल्क बुझाउन 500 रुपियाँसम्म दिएनन्। भइगयो, अब म पढ्नै छाडिदिन्छु, भोलिबाटै स्कुल जाँदिनँ। यही सोची म अर्को दिन स्कुल नै गइनँ। घरमै काम गरिरहेँ, स्कुल किन गइनस् भनेर सोध्ने पनि कोही भएन। हुन त कसलाई पो मतलब छ र मेरो, को नै छ र मेरो आफ्नो भन्नु। साँझ पख म पानी भर्न कुवा जाँदै थिएँ, बाटैमा सम्झनासँग भेट भयो। अब त आज किन स्कुल नगए कि भनेर सोधी भने म के जवाफ दिउँला? म निकै अन्यलमा परेँ। मलाई देख्ने बित्तिकै उसले सोधी, त किन स्कुल नआएकी आज? म हल्का बिरामी थिएँ, त्यही भएर। यति भन्दा भन्दै सम्झना रिसाएर बोल्न थाली, मलाई थाहा छ त स्कुलमा फी बुझाउन पैसा नभएर नआएकी होस्। अरे यार, मसँग कति दिन झुट बोल्छस् के? म केही बोल्नै सकिनँ। मेरो कुरा बुझिदिने र मेरो मतलब राख्ने भनेकै सम्झना हो। मेरो हरेक समस्यालाई समाधान गर्ने कोसिस उसले गर्थे, तैपनि मलाई मेरो दुःख देखाउनै मन लाग्दैनथ्यो। मैले तेरो फी बुझाइदिएको छु, भोलिबाट खुरुखुरु स्कुल आएस् नि, सम्झनाले यसै भनी। त कति गर्छस् क्या मेरो लागि, म भने तेरो लागि कहिले केही गर्न नसक्ने भएँ। सम्झनाले भनी, त मेरो साथी मात्र होइनस्, तँलाई मैले मेरो बहिनी शारदालाई जत्तिकै ठान्छु। त्यो दिन पनि आउला नि जब त मेरो लागि मात्र होइन आफ्नो लागि पनि केही गर्न सक्ने हुनेछस्। सम्झनाले यस्तो भनेपछि मलाई पनि केही आशा पलाएर आयो। अर्को दिन म स्कुल पनि गएँ। पैसाको लागि गरिब भए तापनि म पढ्नमा भने खासै पछि थिइनँ। अब मैले झन् मेहनत गर्न थालेँ। बिस्तारै मेरो परीक्षा पनि आयो। म मेहनतका साथ परीक्षामा सहभागी पनि भएँ। केही दिनपछि रिजल्ट प्रकाशित भयो। म त कक्षामा तृतीय पो भएछु। स्कुलमा मलाई पुरस्कारको लागि बोलाइयो। जीवनमा पहिलोपल्ट होला म यति धेरै खुसी भएको। यो सबै सम्झनाले गर्दा भएको हो। यदि सम्झनाले मेरो परीक्षा शुल्क नबुझाइदिएको भए म परीक्षामा सहभागी नै हुन पाउने थिइनँ। सम्झना भने धेरैजना विद्यार्थीमध्ये पनि 11औँ भएकी थिए, तैपनि ऊ खुसी नै थिए। मलाई हरेक कुरामा साथ र सपोर्ट गर्थे। सम्झनाले म कहिलेकाहीँ स्कुल जान नपाउँदा पनि सरले पढाएको कुरा उसले मसँग सेयर गर्थे। उसकै कारण म आज यति खुसी हुने मौका पाएँ। मैले मेरो यो खुसीको कुरा घरमा बाबालाई भन्दै थिएँ, बाबा मेरो त यति नम्बर आयो नि, म त तृतीय भएँ नि। बाबाले भन्नुभयो, स्याबास छोरी, यस्तै प्रगति गर्नु। उताबाट सानी आमा कराउन थालिन्, फलानाको छोरोको त यति नम्बर आयो रे, फलानीकी छोरीले यति नम्बर ल्याइ रे, जब तृतीय हुनु किन ठुलो कुरा हो र। यस्तो सुन्दा मलाई निकै नराम्रो लाग्यो। त्यो बेला बाबा केही बोल्नु भएन। बाबाले मलाई सहरबाट आउँदा नयाँ कुर्ता ल्याइदिनु भएको रहेछ। मलाई बाबाले त्यो कुर्ता दिनुभयो। पहिलोचोटि बाबाले मैले नभने केही दिनुभएको थियो। म निकै खुसी भएँ। यो देखेर पनि सानी आमा कराउन थालिन्, कति माया लागेको यसको, मेरो छोरीलाई भने केही छैन। बाबाले भन्नुभयो, यसपालि मैले सीमाको लागि मात्र ल्याएको हुँ, फेरि पहिला पहिला मैले सीमालाई कहिले पो के ल्याइदिएको छु र। मेरो छोरी र तेरो छोरी भनेर नभन बुझिस् नि, त्यो पनि मेरै छोरी हो र यो पनि मेरै छोरी हो। म सबैलाई बराबर माया गर्छु। सानी आमा फन्किँदै भित्र गइन्। आफूले त मलाई कहिले अलिकति पनि माया दिएनन्। हुँदाहुँदा बाबाले मलाई माया गर्दा पनि बाबासँग झगडा गर्ने, रिसाउने र कराउने गर्थिन्। कति रुखो मन हुँदो रहेछ यी सौतेनी आमाको। बाबा फेरि सहर जाने बेला भयो। यसपालि त पहिला नै अलिकति पैसा माग्छु अनि पछि स्कुलमा बुझाउनु पर्यो भने सजिलो हुन्छ, यही सोचेर मैले बाबालाई भने, बाबा तपाईँ सहरबाट कहिले आउनुहुन्छ थाहा नै हुँदैन, स्कुलमा कति बेला पैसा बुझाउनु पर्छ त्यो पनि अत्तोपत्तो हुँदैन। ल म तँलाई चाहिएको बेला दिइहाल्छु नि। मैले भने, होइन बाबा, अस्ति नै अन्तिम परीक्षामा पनि तपाईँ सहर जाने दिन नै स्कुलमा फी बुझाउनु परेको थियो, मसँग पैसा नै थिएन। धन्न सम्झनाले पैसा बुझाइदिए अनि मात्र मैले परीक्षा दिन पाएँ। बाबाले भन्नुभयो, लौ मैले त तँ घरमा थिइनस्, त्यही भएर तेरो सानी आमालाई तेरो स्कुलमा पैसा बुझाउनु पर्ने बेला भएको छ भने पैसा छोडेर गएको थिएँ त। मैले भने, तर म यति बोल्दै थिएँ। बाबाले भन्नुभयो, ल मैले बुझिसकेँ, उसले तँलाई पैसा दिन्न छे, मैले जानेको छु त्यसलाई, नखरमौली पर्खिन एकैछिन। बाबा रिसाउन थाल्नुभयो। अब झगडा हुने भयो भने म निकै आँतेँ। बाबा भइगयो, छाडिदिनुहोस्, साइत पारी हिँड्न लागेको बेला झगडा गर्नु हुँदैन, भयो तपाईँ जानुहोस्। अहिले बाबाले सानी आमालाई जति नै जेने भने पनि बाबा गएपछि कुरा लगाइछे भनी उल्टै मलाई कुट्छिन्। त्यसैले मैले बाबालाई सम्झाइ बुझाइ गरेँ। त्यसपछि बाबाले मलाई 2000 रुपियाँ दिनुभयो र आफू सहर जानुभयो। अर्को दिन म स्कुलबाट आएँ। त्यसपछि म मेरो कोठामा गएँ। मेरो कोठा लथालिङ्ग थियो, राखेको सामानहरू सबै छरपष्ट थियो। म आत्तिँदै को आएछ मेरो कोठामा भनी सानीमालाई सोधेँ। मेरो कोठामा को गएछ तपाईँले देख्नुभयो? सानीआमा यत्तिकै गर्जिन थालिन्। म तेरो नोकर हो र तेरो कोठामा को जान्छ को आउँछ भनेर मलाई थाहा हुनलाई? सानो भाइले भन्यो, मम्मी अघि तपाईँ त दिदीको कोठाबाट निस्किनु भएको थियो त। भाइले यो कुरा भन्दा भन्दै सानी आमाले भाइलाई नै कुट्न थालिन्। तँलाई जान्ने हुँदै कसले बोल्न भनेको छ, बसेर पढ्ने, फाल्तु फाल्तु कुरामा ध्यान दिनुपर्छ। त्यसपछि भाइ रुँदै भित्र गयो। म पनि आफ्नो कोठामा गएँ। सानी आमा मेरो कोठामा किन आएकी होलिन् त, म अचम्ममा परेँ। मैले बाबाले दिएको पैसा कपडा राख्ने बाकसमा राखेकी थिएँ। ल यसो हेर्छु त मैले राखेको ठाउँमा पैसा नै छैन। ए, मलाई बाबाले पैसा दिनुभएको भएर पो यहाँ आएकी रहेछिन्। आफूले त बाबाले मलाई दिन भनेर दिएको पैसासम्म दिइनन्। हुँदाहुँदा मैले बाबासँग बल्ल बल्ल मागेर राखेको पैसासम्म रहन दिनन्। आखिर उनी पनि त कसैकी छोरी नै हुन् नि, कति पनि महसुस गर्दिनन्। कति कपट होला त्यो मन, कति रुखो होला त्यो आत्मा। जब म माथि त्यस्तो व्यवहार सानी आमाले देखाउँथिन् त्यो बेला म मेरो आमालाई खुब सम्झन्थेँ। आफू जाने बेला मलाई पनि लगेको भए हुन्थ्यो नि आमा। रुनु बाहेक केही विकल्प थिएन मसँग। हरेक दिन भगवान्सँग गुनासो गर्थेँ, किन खोस्यौ भगवान् मेरो आमालाई, कुन गल्तीको यत्रो सजाय दिँदैछौ, कि मेरो भाग्यमा कुनै दिन पनि खुसी हुन लेखेको छैन र? म भगवान्सँग हरेक पल गुनासो गरिरहेकी हुन्थेँ। फेरि मेरो भाग्यमा यस्तै रहेछ, गुनासो गरेर के मिल्छ र भनी चित्त बुझाउँथेँ। बाबाले मलाई स्कुलमा बुझाउन भनी दिएको पैसा सानी आमाले नै लगिन्। त्यही पनि यो कुरा म उनलाई भन्ने हिम्मतसम्म गरिनँ, किनकि उनको म प्रतिको व्यवहारले म केही सवाल नै गर्न सक्थिनँ। अझै त स्कुलमा पैसा बुझाउने बेला भएको छैन, तर पछि पनि म कसरी पैसा बुझाउँला, मलाई निकै चिन्ता लागिरहन्थ्यो। त्यही पनि म लगातार स्कुल गइरहन्थेँ। पढाइ पनि राम्रै चलिरहेको थियो। अब स्कुलमा एक महिनाको लागि बर्खे बिदा हुने भयो। अब यो छुट्टीमा म मामा घर जानु पर्ला सोचिरहेको थिएँ, तर बर्खे बिदा सकिँदा बित्तिकै स्कुलमा फी ल्याउन भनियो। बाबा पनि अब छिट्टै आउनुहुन्न, अब कोसँग पैसा माग्ने होला। यही कुराले मलाई निकै सताइरह्यो। त्यसपछि म मामा घर पनि गइनँ। जसरी पनि मलाई स्कुलमा फी बुझाउनु थियो, त्यसैले म बर्खाभरि अरूको मेलामा काम गर्न जान थालेँ। दिनभर अरूको मेलामा काम गर्न जाँदा निकै थकाइ लाग्थ्यो, तर जसरी पनि मलाई स्कुलको फी बुझाउनको लागि पैसा जम्मा गर्नुपर्ने थियो। त्यसैले मलाई थकाइ लागे जस्तो पनि महसुस हुँदैन थियो। फेरि घरमा बस्दा जति बेला पनि सानी आमाको कचकच सुन्नुपर्ने, तर बिहान उठी काम सक्ने बित्तिकै म अरूको मेलामा जान्थेँ र बेलुका झमक्कै भएपछि मात्र आउने हुनाले म त्यो कचकचबाट केही समय भए पनि छुटकारा पाए जस्तो लाग्थ्यो। अब त बर्खे बिदा पनि सकिन लाग्यो, अलिअलि पढ्नु पनि पर्ने। अब त स्कुलको लागि बुझाउने फी पनि जम्मा भयो। अब म मेलामा जान छोडेँ। स्कुल खुल्न अझै केही दिन बाँकी थियो। अब त मामा घर जान्छु भन्ने सोचेकी थिएँ। मैले स्कुल बिदा हुनुभन्दा पहिले नै सम्झनाको कापी ल्याएकी थिएँ। एक दिनको कुरा हो, म कुवा जाँदै थिएँ। बाटैमा म सँगसँगै पढेको केटा ऋतिक भेटियो। सम्झनाको कापी लिन भन्दै सम्झनाको घर आएको थिएँ, तर उनको कापी तिमीले ल्याएकी रहेछौ, त्यसैले म तिम्रो घर जान आएको हुँ भनेर उसले भन्यो। म कुवामा पानी भर्न जाँदैछु, पानी लिएर आउँछु अनि जाउँला भने मैले भने। अनि म कुवामा गएँ अनि पानी लिएर आएँ। म ऋतिकसँगै आफ्नो घर गएँ। घरमा बहिनी मात्र थिए, सानी आमा अनि भाइ थिएनन्, खै कहाँ गएका हुन् थाहा भएन। मैले ऋतिकलाई बाहिर बस्न भने अनि म कोठामा गएँ अनि सम्झनाको कापी ल्याई उसलाई दिएँ। मलाई डर थियो, यसरी घरमा कोही मेरो साथी आए पनि सानी आमा रिसाउँथिन्। ऊ त झन् केटा मान्छे पो थियो। म चाहन्थेँ कि ऊ सानी आमा नआउँदै जाओस्। ऊ जानै लागेको थियो। उसले भन्यो, मलाई पानी प्यास लागेको छ, ल ल एकैछिन पर्खाइ म ल्याइदिन्छु भने म भित्र गएँ। अम्खोरामा पानी ल्याउँदै थिएँ। म ढोका आउने बित्तिकै सानी आमा आँगनमा आइन्। मलाई निकै डर लागिरहेको थियो, अब सानी आमाले के भन्ने हुन्। मैले पानी लगेर ऋतिकलाई दिएँ। सानी आमाले केही भनिनन्, बस मलाई घुरेर हेरिरहेकी थिइन्। ऋतिकले भन्यो, आन्टी नमस्ते, तपाईँ सीमाको आमा हुनुहुन्छ होइन? सानी आमा केही बोलिनन्। मसँग जस्तो व्यवहार देखाए पनि ऋतिकले तपाईँ सीमाको आमा हो भनेर सोद्धाखेरि अँ हो भनेर भनिदिएको भए के नै हुन्थ्यो र। सानी आमा ठुसुक्क परिरहन्। पानी पिएर ऋतिक गयो।
म पनि घरको काममा लागेँ। भोलि त मामा घर जान्छु यही सोचेकी थिएँ। अर्को दिन धेरै घाँस काटेँ, घरको सारा काम पनि सकाएँ अनि म मामा घर जान्छु भनी तयारी पनि हुन थालेँ। निकै लामो समय भएको थियो म मामा घर नगएको पनि, त्यसैले म निकै उत्साहित थिएँ। मामा घरमा मेरो बुढी हजुरआमा हुनुहुन्थ्यो, जसले मलाई निकै माया गर्नुहुन्थ्यो। फेरि म यो घरको अवस्था, सानी आमाको म प्रतिको व्यवहारले दिक्क भएकी थिएँ। कति बेला मामा घर जाउँला र हजुरआमाको साथमा बसौँला, केही दिन भए पनि ज्यानले सुख पाउँथ्यो। तर जब म मामा घर जान भनी आफ्नो कोठाबाट बाहिर निस्कन्छु भनी ढोका खोल्न थालेँ, तर विडम्बना, बाहिरबाट ढोका कसले बन्द गरिदिएछ। तर मलाई थाहा थियो यस्तो हरकत सानीमाकै हो। मामा घर जान्छु भने घरको सारा काम सकाएँ, तर मलाई जानै दिएन। म कस्तो बन्धनमा बाँधिएँ। चाहेर पनि म यो बन्धनबाट उम्किन पाइनँ। आखिर सानी आमाको पनि त आफ्नो छोरी छ। म अनि उनको आफ्नो छोरीमा के नै फरक छ र? मलाई उनले जन्म मात्र दिएकी होइनन्, तर म सानै छँदा मलाई हेरचाह गर्नकै लागि भनी बाबाले बिहे गरी ल्याउनु भएको हो। मेरै कारणले यस घरमा राज गरिरहेकी छिन्, तैपनि मलाई नै पल पल पीडा दिएर जिउँदै मार्न खोज्छिन्। कस्तो विषालु हुँदो रहेछ यो सौतिनी आमा भन्ने जात। जति गरे पनि कहिले आफ्नो बनाउन नसकिने। म निकै बेर रोएँ। त्यो बन्द कोठामा मेरो पीडा बुझिदिने, मेरो चिच्याहाट सुनिदिने कोही थिएन। नोकरले जस्तै काम गर्दा पनि म सधैँ अलच्छिनी र केही नगर्नेमा पर्थेँ। नोकर बरु यति पीडा र अपहेलित हुँदैनथे, तर म त यो घरको छोरी हुँ नि, तैपनि अह, म त्यो छोरी कहिल्यै बन्न सकिनँ। अलिअलि बाबाले त माया गर्नुहुन्थ्यो, तर बाबा धेरै जस्तो घरमै नहुने। त्यो रात यसैमा बन्द कोठामै बिताएँ। न त मलाई खाना खान नै बोलाइयो। रुँदा रुँदा आँखाको पानीसम्म सकिएछ। अब त आँसु पनि झर्दैन त। मुख पुरै सुकेको थियो, तिर्खा लागेर मर्नै लागेकी थिएँ। तैपनि मेरो लागि एक मुठी पानी ल्याइदिनेसम्म कोही थिएन। निस्सासिँदा निस्सासिँदा म कति बेला निदाउन पुगेछु पत्तै भएन। अर्को दिन बिहान सबेरै निद खुल्यो। मैले ढोका खोल्न खोजेँ, ढोका सजिलै खोलियो। कति बेला सानी आमाले बाहिरबाट ढोका खोलिदिएकी हुन्, केही पत्तो भएन। जब म ढोका बाहिर हेरेँ, ढोकैको सँगारनिर खाना थियो, झिँगा भन्किरहेको थियो। सायद हिजो नै राखिएको थियो होला त्यो खाना मेरो लागि, तर केही खबर थिएन। त्यो खाना देखेर मेरो आँखा फेरि रसायो, मन भत भत पोल्न थाल्यो। घरमा पालिएको कुकुरलाई बरु खाना खाने बेला बोलाइन्छ, म त झन् मान्छे हो नि, त्यो कुकुरले पाउने इज्जतसम्म मैले पाउन सकिनँ। जिन्दगी नै धारिलो डोरीले बाँधिएको जस्तो, सधैँ पीडा अनि अनगिन्ती अनदेखा घाउहरू सहनु पर्ने, कहिले खुसीका दिन आएनन्। यस्तै गरी नै बित्यो मेरो समय। स्कुलको बिदा पनि सकियो। अब फेरि लगातार पढाइ सुरु हुन थाल्यो। अब त कक्षा 10 को फाइनल परीक्षा हुने बेला भयो। कक्षा 10 को परीक्षा अरू लेभलको जस्तो नहुने, परीक्षा केन्द्र पनि आफ्नो स्कुलमा नहुने, कोही अन्तको स्कुलमा पर्ने। हाम्रो परीक्षा केन्द्र हाम्रो सदरमुकामको विद्यालयमा पर्यो। घरबाट निकै टाढा पर्थ्यो। आवत जावत गरी परीक्षा दिन सम्भव थिएन। जसरी पनि उही जानै पर्ने थियो, तर घरमा बाबा हुनुहुन्थेन। मलाई त निकै गाह्रो पो पर्यो। म एक दिन सम्झनाको घरमा गएँ। सम्झना भोलि नै जाने भन्दै थिए। मेरो भने केही टुङ्गो नै थिएन। गाउँका अरू धेरैले मलाई आमा खाएकी अलच्छिनी यस्तै नानाथरी भन्थे, तर सम्झनाको आमाले मलाई कहिले त्यस्तो भन्नुहुन्थेन, किनकि उहाँ शिक्षित हुनुहुन्थ्यो। गाउँकै प्रावि तहको विद्यालयकी शिक्षिका हुनुहुन्थ्यो। उहाँ पढे लेखेको मानिस अनि अनपढको सोच त धेरै फरक नै हुने भयो। आन्टीले तिमी पनि सम्झनासँग भोलि नै सदरमुकाम जाऊ, बरु पैसा म दिउँला तिम्रो लागि, केही पिर नगर, यस्तै भन्नुभयो। मैले हुन्छ हुन्न केही भन्न सकिनँ। परीक्षा त जसरी पनि दिनुपर्छ, यसरी अन्कनाएर हुँदैन, सम्झनाले भन्दै थिए। भोलिसम्म केही बाटो त पक्कै लाग्ला भन्ने मनमा नै सोची मैले भोलि नजाउँ पर्सि जाउँला भने। अनि सम्झना आन्टीले पनि हुन्छ भने। त्यसपछि म घर गएँ। म घर पुग्दा पिँढीमा बाबालाई देखेँ। बाबा त सहरबाट आउनुभएछ। अब म कसरी व्यक्त गरौँ यो खुसी? ढुङ्गा खोज्न जाँदा देउता मिल्यो भन्नु यही नै होला सायद। मलाई देखि बाबा मुसुक्क मुस्कुराउनु भयो। म दौडिँदै बाबाको छेउमा गएँ। बाबाले मलाई अँगाल्नु भयो। म शब्दमा व्यक्त गर्न सक्दिनँ म त्यो बेला कति खुसी थिएँ। बाबा यसरी अचानक आउनुहुन्छ जस्तो लागेको थिएन मलाई। तेरो त परीक्षा पनि आयो होइन त? म त त्यसैको लागि आएको छोरी। भोलि नै सदरमुकाम जानुपर्छ, तिमी आफ्नो किताब र सामान तयार पार भनी बाबाले भन्नुभयो। अनि मैले हस् भने। अनि बाबाले भन्नुभयो, त्यहाँ तिम्रो फुपू हुनुहुन्छ, तिमी त्यहीँ बस्नुपर्छ, भोलि म तिमीलाई लिएर जान्छु। तर फुपू पनि मेरो सानी आमाभन्दा कम थिएनन्। मलाई कहिले राम्रो सोच्थेनन्। तैपनि पहिला पहिला बाबाले मेरो पढाइमा पनि खासै चासो दिनुहुन्थेन। अहिले त आफै यस्तो भन्नुहुन्छ, त्यसैले मलाई छुट्टै मनमा आनन्द आएको थियो।
तर मलाई फुपूकोमा जाने मन थिएन, तैपनि बस 8-10 दिन त हो, जसोतसो टरिहाल्छ नि। फेरि मैले बाबाको कुरा के काट्नु भने मैले केही भनिनँ। त्यसपछि त मेरो खुसीको सीमा नै रहेन। म अनि बाबा कुरा गर्दै थियौँ। उताबाट बहिनी आई अनि बाबाको काखमा लुटपुटिन थाली। फेरि भाइ आयो, मेरो छेउमै बस्यो। यो देखेर सानी आमाले आँखा तर्न थालिन्। बाबा अनि म नजिक भएको देखि सहन्न थिइन्। उनका छोराछोरी मेरो छेउ पर्ने दिन्थिनन्। म अलक्षिणे छोरी, त्यसैले कोही केटाकेटी मेरो छेउमा परे या मेरो छाया उनीहरूमा पर्यो भने राम्रो हुँदैन, यही सोच्थिन् सानी आमाले। मेरो छेउमा बसेको भाइलाई गलत्याउँदै तानेर लगिन्। मलाई निकै नराम्रो लागेको थियो, तर म के नै गर्न सक्थेँ र, बस आफ्नो मन आफै बुझाउने बानी लागेको थियो। अर्को दिन बिहानै म सम्झनाकोमा गई बाबा आउनुभएको कुरा अनि म फुपूकोमा बसी परीक्षा दिने कुरा भने। त्यसपछि सम्झनाले ए हुन्छ त्यसो भए त ठिकै भयो, म पनि मामा हुनुहुन्छ उहीँ बस्छु होला भने। सोचे जस्तै अर्को दिन बिहानै बाबा अनि म सदरमुकाम लाग्यौँ। बस पार्कमा फुपूको छोरा हामीलाई लिन आउनुभयो अनि एकैछिनमा हामी फुपूको घर पुग्यौँ। सबै ठिकठाक थियो। बाबालाई साथमा देखेर हो या खै के हो, यसपालि फुपूले म प्रति त्यस्तो नराम्रो व्यवहार देखाइनन्। मलाई त्यहाँ छोडेर बाबा घर फर्किनु भयो। यता बजारमा आएपछि फुपूको सोचमा परिवर्तन आएछ क्यारे, मैले यही सोचेकी थिएँ। मेरो लागि पढ्ने कोठा पनि छुट्टै थियो। सबैजना किचनमा सँगै खाना खान्थे, तर मलाई भने फुपूले कोठामै खाना ल्याइदिन्थिन्। मलाई पढ्न सहज होस् भनेर यो सब गरेकी होलिन् होला भन्ने मैले सोचेकी थिएँ। तर एक दिनको कुरा हो, म परीक्षा दिएर आउँदै थिएँ। बाहिर फुपूको नातिनी सानी बच्चा बाहिर खेलिरहेकी थिए। मैले उसको हात समाई उसलाई उचाल्न लागेकी थिएँ। एक्कासी फुपू आइन् अनि त्यो सानी नानीलाई खोसेर आँखा तरी भित्र लगिन्। म अचम्म परिरहेँ। यो के गर्नुभएको आमा भनेर फुपूको बुहारी भाउजूले सोधिन्। यो सीमा जन्मिएपछि उसको आमालाई खाएकी हो, यसको त छायामै मसानको बास छ। भन्न नहुने हो, तर यस्ताको अघि सानो बच्चा बच्ची राख्नु हुँदैन। यस्ताको त छाया पनि बिटुलो हुन्छ, बच्चाको शरीर त झन् यसै कमजोर हुन्छ। यस्ता अलक्षिणाले समायो भने त मर्न बेर लाग्दैन। त्यसैले त मैले उसलाई छुट्टै कोठामा राखेकी हुँ। केही दिन त हो, अब धेरै छैन। त्यसको अघि यो नानीलाई जान नदेऊ है बुहारी भनेर फुपूले भनिन्। आमा, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ अझै यस्तै अन्धविश्वासको पछि लाग्नुहुन्छ भनेर भाउजूले भन्दै थिइन्। अनि फुपू झर्किन थालिन्। तिमीहरूलाई केही थाहा छैन यस्तो कुरा, त्यसैले मैले जे भन्छु त्यही गर, धेरै जान्ने नबन। अनि भाउजू चुप लागिन्। मैले सबै कुरा ढोकाबाट नै सुनिरहेको थिएँ। मेरो त आँखाबाट अन्यासै आँसु पो झऱ्यो। कतिसम्म घटिया सोच होला, कति निर्दयी मन होला, मानव भएर दानवको जस्तो व्यवहार छ। म कोठामै गएँ। बेसरी चिच्याएर रुन मन लागेको थियो, तर कसैले नसुनोस् भने म मुख छोपेर रुन थालेँ। घरमा पनि यस्तै व्यवहारले म अतासिएको थिएँ। झनै आएपछि त मेरो मन नै टुक्रा टुक्रा भयो। अब मेरो परीक्षा सकिन जम्मा 2 दिन बाँकी थियो। त्यो 2 दिन पनि मलाई कुनै ठुलो सङ्कटको बन्धनमा बाँधिएको जस्तो महसुस भयो। यहाँबाट घरमा गए पनि मैले खुसी त कहिले पाउँदिनँ, तैपनि मलाई यहाँको बन्धनबाट कहिले उम्किएर जाउँला जस्तो भएको थियो। त्यो 2 दिन कटाउन निकै मुस्किल पर्यो। जसोतसो दिन कट्यो। अब त परीक्षा पनि सकियो, सोचे जस्तो नै भयो। परीक्षा सकिएकै दिन बाबा मलाई लिन आउनुभयो। आज त यति बस्ने भनेर फुपूले बाबालाई भन्दै थिइन्, तर मलाई त्यहीँ एक सेकेन्ड पनि बिताउन मन थिएन। त्यसैले मैले आज नै जाउँ भने। अनि बाबा र म घरतर्फ लाग्यौँ। घर पुग्दा झम्मकै अँध्यारो भएको थियो। सानी आमा अनि भाइ बहिनीहरू सुतिसकेका थिए। घर गई मैले खाना बनाएँ अनि खायौँ। अर्को दिनबाट म आफ्नो पहिले जस्तै काममा लागेँ। दिन बित्दै गयो। बाबाले यसपालि निकै लामो छुट्टी लिएर आउनुभएको रहेछ। बाबा छिटै सहर जानु नपर्ने भयो। एक दिन बाबा अनि म घाँसको लागि जङ्गल गएका थियौँ। घाँसको भारी पुगिसकेको थियो। सायद बाबाको भारी अलि ठुलो भएछ क्यारे। बाबा त भारी बोक्दा लड्नुभयो। म माथि चौरमा थिएँ, बाबा त निकै तल खस्नुभयो। म माथि त आकाश नै खसेको जस्तो लाग्यो। मलाई निकै डर लाग्यो। मैले बाबालाई तलबाट माथि निकाल्नै सकिनँ। झन् म त अतालिएँ, बेसरी चिच्याएँ, गुहार गुहार। त्यो सुनसान जङ्गलमा को नै हुन्थ्यो र मेरो चिच्याहाट सुनिदिने। जसोतसो मैले बाबालाई माथि निकालेँ। घाँस त्यहीँ छोडी मैले बाबालाई लिएर घर गएँ। घर पुग्दा सानी आमा पिँढीमा बसिरहेकी थिइन्। आएर बाबालाई समातिन्। मलाई भने आँखा ठुल्ठुला पारी घुरेर हेरिरहेकी थिइन्। बाबालाई खुट्टामा निकै चोट लागेको थियो। त्यसैले सानी आमाले छिमेकी काकालाई बोलाइन् अनि अस्पताल लिएर गइन्। म भने अघि छाडेको घाँस लिन फेरि जङ्गल गएँ। म नै नगए घाँस आफै घरमा नआउने। म घाँस लिएर आएँ। म घर आउँदा बाबा पनि अस्पतालबाट आइसक्नु भएको थियो। म हतार हतारमा घाँस फालेर दौडिँदै बाबालाई राखिएको कोठामा गएँ। त्यहाँ अरू मान्छे पनि थिए। म कोठाको ढोकानिर पुग्ने बित्तिकै सानी आमा आइन्।
मलाई बाटो छेक्दै भनिन्, तेरो यो राक्षसी रूप टाढै राख हामीबाट, तेरै कारणले हो यो सब भएको। सबै खाने भइस् नि त अलक्षिणीले त। सानैमा आमा खाइस्, अब बाउ पनि खान लाइस्। सानी आमाले यस्तै तुच्छ वचन लगाउन थालिन्। मेरो आँसु खस्यो। मैले सुन्न सकिनँ। म त्यहाँ अलि बेर पनि रहन सकिनँ। म त्यहाँबाट आफ्नो कोठामा गएँ अनि बेसरी रुन थालेँ। रोएपछि पीडा कम होस् या नहोस्, तर मन भने हलुका भए जस्तो हुन्थ्यो। कस्तो नराम्रो सोच छ सबैको म प्रति। आज मेरो बाबाको यस्तो कठिन अवस्थामा उहाँको साथमा रहन पनि सक्दिनँ। परिस्थितिले कस्तो बन्धनमा बाँध्यो मलाई, चाहेर पनि उम्किन नसक्ने। घरमा जीवजन्तु मरे पनि मेरै दोष, कोही बिरामी भए पनि मेरै छायाले गर्दा हो भन्ने। आखिर कति सहनु मैले? आखिर म पनि अरू जस्तो मान्छे नै त हुने, कसरी राक्षस भएँ म? सबैजनाले आँखामा अन्धविश्वासको पट्टी बाँधेका छन्। जहिले पनि मलाई खोटी भन्छन्। बाबा बिरामी हुँदा बाबाको छेउमा जानसम्म दिएनन् कसैले। बिस्तारै बाबा पनि ठिक हुन थाल्नुभयो। दिन बित्दै गए। बाबा अब आफ्नो काममा सहर जानुपर्ने भयो अनि बाबा जानुभयो। मेरो दिनहरू यसै तडपाइमै बितिरहे। दिन रातको सानी आमाको त्यो कुरूप व्यवहार सहन निकै गाह्रो पर्ने, तैपनि बाध्यताको बन्धनमै थिएँ म। घर छाडेर जाने ठाउँ कहीँ थिएन। एक दिन म कुवामा पानी लिन जाँदै थिएँ। बाटोमा एउटा केटा भेट्यो, जसलाई मैले कहिले पनि गाउँमा देखेको थिइनँ। ऊ नौलो थियो। सायद गाउँमा पाहुना आएको होला भन्ने सोचेँ। लामो लामो दारी अनि कपाल पालेको, ठुल्ठुला जुत्ता लगाएको, यसो हेर्दा निकै डरलाग्दो थियो। म नबोली कुवामा गएँ। अलि पर पुगेर म पछाडि फर्किएँ। उसले मैतिर हेर्दै थियो। मलाई त उसको नियत नै ठिक लागेन। मन निकै डरायो। जसोतसो पानी लिएर घरतिर लागेँ। त्यो केटा त मेरो पछि पछि पो लाग्यो त। म अतासिन थालेँ। ठुल्ठुला आँखा पारी मलाई नै हेर्दै थियो उसले। कम्मरमा पानी भरेको गाग्री थियो, त्यसैले दौडिन पनि सकिनँ म। मलाई त निकै डर लाग्यो। को होला यो मान्छे? मुटु बेसरी ढुकढुक गर्न थाल्यो। अलि अघि पुगेपछि म पछाडि फर्केँ। मेरो पछाडि कोही थिएन। कहाँ गयो त्यो मान्छे भनी निहाली हेरेँ। ऊ त अर्कै बाटो गइसकेछ। अनि बल्ल मन ढुक्क भयो। म घर पुगेँ। दिनानुदिन घरको काम यस्तै गरी लामो समय बित्यो। रिजल्ट आउने बेला पनि भयो। घरको रेडियोमा समाचार बजेको थियो। रेडियोले यसपालिको कक्षा 10 को नतिजा प्रकाशित भयो भन्यो। मेरो रिजल्ट के भयो होला, म नै उत्सुक भयो। अब कसरी थाहा पाउँ त मेरो रिजल्ट? कसैलाई फोन गरौँ भने आफूसँग मोबाइल छैन। म हतारिँदै सम्झनाको घर गएँ। सम्झनाले त आफ्नो अनि मेरो रिजल्ट हेरिसकिसक्यो अरे। उसले खुसी हुँदै भनी, मभन्दा अगाडि नै रहेछस् त। अब मैले बुझेँ म पास भएछु। मेरो नम्बर सम्झनाको भन्दा धेरै आएको रहेछ। सम्झनाको मम्मीले बधाई दिनुभयो। म पनि निकै खुसी भएँ। मलाई यो कुरा कतिखेर बाबालाई भनौँ भन्ने भएको थियो, तर बाबा त यहाँ हुनुहुन्थेन। म खुसी हुँदै घर गएँ। अर्को दिन थाहा भयो हाम्रो गाउँमा सबैभन्दा राम्रो नम्बर मैले ल्याएकी रहेछु। अब त मेरो खुसीको सीमा नै रहेन। दुखी त यो कुरामा थिएँ कि मेरो खुसी बाँड्नको लागि मसँग कोही थिएन। अब त 11 कक्षामा भर्ना हुने बेला पनि भयो, तर मेरो वास्ता गर्ने कोही भएन। बाबा पनि घरमा हुनुहुन्थेन। बाबाले मेरो रिजल्ट थाहा पाउनु भयो कि भएन, चिन्ता पो लाग्न थाल्यो। एक दिन घरमा मैले बाबाले काम गर्ने कम्पनीको कार्ड भेटाएँ, जसमा कम्पनीको नम्बर पनि थियो। गाउँको एउटा चिया पसलमा टेलिफोन थियो। म त्यहीँ गएँ अनि पालो कुरी बाबाको कम्पनीमा फोन गरेँ। उताबाट एउटा मान्छे बोल्यो, हेलो। मैले बाबाको नाम लिँदै उहाँलाई फोन दिनुहोस् न भने। उसले तुरुन्तै बाबालाई बोलाइदियो। उताबाट बाबा बोल्नुभयो, बधाई छ छोरी। अब मैले बुझेँ बाबाले मेरो रिजल्ट थाहा पाउनु भएछ। बाबा, मैले अझै पढ्ने हो नि है, मैले भने। बाबाले भन्नुभयो, हुन्छ, तँलाई कसले नपढ भन्छ र, मैले भोलि नै पैसा पठाइदिन्छु अनि भर्ना हुनु, बाबाले भन्नुभयो। अनि म कुरा सकाएर घर आएँ। मैले अब 11मा पनि पढ्न पाउने भएँ। म निकै खुसी थिएँ। भनेको जस्तै बाबाले अर्को दिन गाउँको एउटा दाइसँग पैसा पठाइदिनु भयो अनि म कलेज भर्ना भएँ। मैले स्कुल लेभलको पढाइ सकाएर अब कलेज पढ्न लागेँ। अब त म पनि ठुली भए जस्तो लाग्यो। मैले आफ्नो भविष्य निहाल्न थालेँ। मलाई पढेर आफ्नो खुट्टामा उभिन मन थियो, ताकि पछि कसैको बन्धनमा अल्झिन नपरोस्। स्कुल जाँदा जस्तै गरी कलेज जाने बेला पनि सम्झना अनि म सँगै जान्थ्यौँ। हामीले पढ्ने कलेज स्कुलभन्दा अलि टाढा नै पर्थ्यो। पढाइ राम्रै चलिरहेको थियो। नयाँ नयाँ साथीसँग भेट, साँच्चै नै कलेजमा निकै रमाइलो हुँदो रहेछ। तर स्कुलमा जस्तो कलेजमा सरहरूले विद्यार्थीको त्यति मतलब नराख्ने रहेछन्। सायद त्यसैले होला कलेज लेभललाई सेल्फ स्टडी भनेर भनिएको। एक दिन सम्झना बिरामी परी अनि ऊ कलेज गइन। त्यसपछि म एक्लै जानुपर्ने भयो।
दिनहुँ सँगै हाँस्दै कराउँदै कलेज जाने बानी परेको त्यस दिन त मलाई निकै नरमाइलो पो भयो। कलेजमा अरू साथी त थिए, तर सम्झना जस्तो खास कोही थिएन। त्यस दिन घर फर्किँदा पनि म एक्लै भएँ। कलेजमा एकजना पढ्नमा निकै ट्यालेन्ट केटा थियो। ऊ पनि हामीसँग मिल्न अनि घुलमिल हुने कोसिस गर्थ्यो, तर मलाई भने निकै अप्ठ्यारो लाग्थ्यो। अर्को दिन पनि सम्झना कलेज गइन। आउने जाने बेलामा एक्लै परेँ। त्यस दिन म कलेजबाट घर फर्कँदै थिएँ। जङ्गलको बाटो थियो। म हिँडिरहेको थिएँ। बाटैमा एउटा केटालाई देखेँ। मलाई जलाशय याद आयो। यसलाई त मैले केही महिना पहिले कुवा जाने बेला बाटोमा देखाएको थिएँ। त्यस बेला पनि ऊ मेरो पछि लागेको थियो। त्यति बेला देख्दा भन्दा पनि यस बेला देख्दा ऊ झन् डरलाग्दो देखिएको थियो। म उसलाई ध्यान नै नदिई आफ्नो बाटो लागेँ। ऊ त झन् मेरै पछि पछि पो लाग्यो त। म सदा हिँड्ने बाटो छोडी अर्को बाटो लागेँ। ऊ त फेरि पनि मेरै पछि पछि आयो। मलाई मनमा डर लागिरहेको थियो, तर रिस पनि उत्तिकै उठेको थियो। मैले भने, को तपाईँ, किन मेरो पछि लाग्नुभएको? चरी आज ढुक्कै जालमा पर्छ, यस्तै भन्दै थियो उसले। मैले बुझेँ ऊ राम्रो नियतको मान्छे होइन। ऊ खित्का छाडी हाँस्दै थियो। म त निकै अन्यलमा परेँ। मन अतासिरहेको थियो। म बिस्तारै अगाडि पाइला चालिरहेँ। ऊ त मेरो पाइला पछ्याउँदै मैतिर पो आयो। मैले ओढेको सल समात्न थाल्यो। म बेसरी चिच्याएँ, कोही छ, बचाऊ बचाऊ। त्यो घनघोर जङ्गलमा कसले पो सुन्थ्यो र म चिच्याएको। उसले मेरो घाँटी मेरो सलले च्याप्न थाल्यो। ऊ हाँस्दै थियो। मेरो शिरदेखि पाउसम्म आँखा गाडेर हेर्दै थियो। मेरो हातमा किताब थिए। उसले ती किताब मेरो हातबाट खोसेर अगाडि फालिदियो। मेरो शरीरमा उसले आफ्नो हात लाँदै थियो। मैले मेरो सलबाट आफ्नो टाउको बल्ल तल्ल निकालेँ अनि म दौडिएँ। ऊ अझै मेरो पछि लागिरहेको थियो। दौडिँदा म मेरो सुरुवालमा अल्झिएँ अनि एउटा ढुङ्गामा बेसरी पछारिएँ। म चिच्याउँदै थिएँ, आइया आमा मरेँ नि। मलाई बेसरी चोट लाग्यो। यसो पछि फर्केँ। त्यो जन्तु त अझै मतिर आउँदै रहेछ। मलाई जसरी पनि बस्नु थियो, त्यसैले म मेरो अघि रहेको ढुङ्गा टिपेँ अनि उसको टाउकोमा बेसरी हिर्काएँ। टाउको समात्दै रनफनिन थाल्यो। यही मौकामा म मेरो किताब बटुलेँ अनि दौडिएँ। म आती आती घर पुगेँ। लाग्यो अब त बाँचेँ। साँच्चै नै कति कठिन छ नारीलाई जिउनको लागि। कहीँ कतै एक्लै हिँड्न पनि डर छ। भन्छन् जमाना खराब छ, तर जमानालाई खराब बनाउने त मान्छेहरू नै हुन्। एउटी नारीको कोखबाट जन्म लिएर नारीको स्तन चुस्दै हुर्किएर नारीलाई नै अत्याचार गर्छन्। कति नीच हुन्छन् कुनै पुरुष। म निकै सन्तापमा परेँ। घर पुग्दा घरमा कोही थिएनन्। भाइ बहिनी त पक्कै पनि स्कुल नै गएका होलान्, तर सानी आमा कहाँ गएकी हुन् थाहा भएन। म कोठामा पुगेँ। आफ्नो अनुहार ऐनामा हेरेँ। मेरो मुख रातो पिरो भएको थियो। ऐनामा म एकैछिन त घोरिएँ नै। मेरो आँखा रसाउन थाले। मन डरायो। आज त जसरी तसरी उम्किएँ म। अब फेरि कुनै दिन त्यस्तै भयो भने म कसरी सामना गरौँला? कसैको साथमा बसी आफ्नो पीडा सुनाउँदै बेसरी रुन मन लागेको थियो, तर मेरो आफ्नो भन्ने कोही थिएन। टाउको भारी भएको थियो। मनैभरि पिरै पिरको पोको थियो। मलाई त रिङ्गाटा पो लाग्न थाल्यो। आँखा पनि पोल्न थाल्यो। म भुइँमा पल्टिएँ। आज मलाई तिम्रो निकै याद आएको छ आमा। सिरानीमा रहेको आमाको तस्बिर छातीमा टाँस्दै रुँदै थिएँ। बाहिरबाट आवाज आयो, घाँस काट्नु पर्दैन र तेरा जन्तुलाई, जति बेला पनि त्यही कोठामै कुम्सिएर बस। सानी आमा आइछिन् क्यारे। म हतारिँदै आँसु पुसेँ। बसेको ठाउँबाट उठ्ने शक्ति थिएन मेरो। म कसरी घाँस काट्न सकौँला र? फेरि कराउन थालिन् सानी आमा। खाने बेला भएको भए त मरेकी भए नि जान्थिस् होला छिनी, काम गर्न परेपछि त जिउँदै मर्छेस् राच्छिस् नि। मलाई आज अलि सन्चो छैन, अहिले यसो ठिक हुन्छ अनि जान्छु नि भनेर मैले भने। अँ सन्चो हुन्न, काम गर्न परेपछि त के को सन्चो हुन्थ्यो त, टाउकेमा चढिस् नि, अब तल झर्न गाह्रो पर्ने भयो। म केही बोलिनँ। एक तारै कराएको कराइ थिइन् सानी आमा। नाना थरी गाली गलोच गर्दै थिइन्। त्यसै त आफ्नो मन शान्त छैन। सानी आमाको कचकच अनि तुच्छ वचनले त मलाई त झन् घाउमा नुन छर्के जस्तो भयो। बरु घाँस नै काट्न जान्छु, नसके उहीँ बसेर रुन त पाइन्छ। म सकि नसकी उठेर नाम्लो हँसिया लिएर घाँस काट्न हिँडेँ। जसोतसो गएर घाँस ल्याएँ। त्यो दिन पनि बित्यो। अर्को दिन आज पनि सम्झना कलेज नगए त म एक्लै हुन्छु, उसलाई सन्चो भयो होला कि नै। हिजोको घटनाले मलाई आज एक्लै कलेज जाने हिम्मत पनि आएन। सम्झना गई भने जान्छु, नत्र म पनि फर्किनु पर्ला भनी म घरबाट हिँडेँ। आज त सम्झना बाटैमा मलाई कुरिरहेकी थिए। सन्चो भयो त तँलाई, मैले भने। अँ अलि ठिक भएको छ, सम्झनाले भने। खुसी हुँदै हामी कुरा गर्दै हिँड्यौँ।
मैले सम्झनालाई हिजोको पुरै घटना सुनाएँ। ऊ पनि आँती र भन्न थाली, एक्लै हिँड्न त निकै डर हुन थाल्यो हामी चेलीलाई। हिजोको घटनाले त अझै मेरो जिउ कामिरहेको थियो। हामी कलेज पुग्यौँ। कलेजबाट फर्किने क्रममा आज पनि दुई केटालाई हामीले देख्यौँ। मैले ओरेबाट बताउँदै भने, ओइ हेर त, त्यहाँ हिजोको मान्छे यही हो। खै? सम्झनाले भनी। मैले अगाडि देखाएँ। आम्मै, कति डरलाग्दो छ त, अब के गर्ने? सम्झनाले भनी। मैले हातमा एउटा ढुङ्गा लिएँ। आज त यसको टाउको फुटाइदिन्छु म, यही भन्दै म अघि जाँदै थिएँ। ओइ पर्खी भन्दै सम्झनाले मेरो हात समाती। तैँले पनि एउटा ढुङ्गा टिप, अनि केही गर्न खोज्यो भने हामी त्यही ढुङ्गाले हानौँला अनि भागौँला। सम्झनाले भनी, कुकुर हो र ढुङ्गाले तर्साउनलाई? के थाहा ऊ एक्लै आएको हो कि कतै उसका साथीहरू लुकिरहेका पो छन् कि? म बोलिनँ। सम्झनाले भनी, हेर सीमा, छोरा मान्छे छोरीको तुलनामा निकै बलिया हुन्छन्। हामीले योसँग यसरी लडेर जित्न सक्दैनौँ। मैले भने, अब के गर्ने त? सम्झनाले आफ्नो गोजीबाट मोबाइल निकाली र भन्न थाली, त नडरा, बस मेरो साथमा हिँड। मैले त्यसै गरेँ। सम्झनाले मोबाइल कानमा राखी अनि बोल्न थाली, खै त तपाईँ कहाँ हुनुहुन्छ? यही जङ्गलको मोटर बाटो आउँछु भन्नुभएको होइन? आइपुगेँ रे? खै हामीले त देखेनौँ त। सम्झनाको कुरा मैले केही बुझिनँ। हामी त्यो केटा मान्छेको छेउमै थियौँ। सम्झनाले हातले पारिपट्टि बताउँदै भन्न थाली, ओ उहाँ पारी हेर त सीमा, मेरो मामा। मैले भनेको थिएँ नि आउनुहुन्छ भनेर, देखिस् त। अबबाट उहाँ सधैँ हामीलाई लिन आउनुहुन्छ अरे। तँलाई थाहा छ, मेरो मामा त पुलिस पो हुनुहुन्छ त। मैले सम्झनाले बताएको ठाउँमा हेरेँ, तर त्यहाँ त कोही थिएन। म अचम्म परेँ, तर मैले बुझेँ सम्झनाको कुरालाई। सम्झना अझै फोन कानमै राखेर बोल्दै थिए। सम्झनाको कुरा सुनेपछि त्यो केटा त्यहाँबाट भाग्यो। सायद उसलाई साँच्चै नै लाग्यो होला कि हामीलाई लिन कोही आउँदैछ, त्यसैले डराएर भाग्यो। जे होस् राम्रै भयो। सम्झना हाँस्न थाली, देखिस् त मेरो पावर। म पनि हाँसेँ। सम्झनाले भने, हेर, कुनै कुनै परिस्थितिको सामना दिमागले गर्नुपर्छ। यदि तैँले भने जस्तै हामीले ढुङ्गा समातेर आएको भए त्यो मान्छे भाग्थ्यो होला त? अह, भाग्दैन थियो। हाम्रो हातमा रहेको जस्तै कैयौँ ढुङ्गा भुइँमा थिए। उसले ती ढुङ्गाले हामीलाई हान्न पनि त सक्थ्यो नि, होइन र? मैले भने, अँ, तैँले सही भनिस्। सम्झनाले भने, एक्लै भएको बेला मोबाइलले निकै सहयोग गर्छ। केही आपत पर्यो भने फोन गरेर गुहार माग्न पनि सकिन्छ। मैले भने, अँ, त्यो त हो। मलाई त भोक लागेको बेला खाना त मिल्दैन, मोबाइल कहाँबाट मिल्थ्यो र? मैले मनमा नै सोचेँ। अब ढुक्क भई हामी घरतिर लाग्यौँ। अर्को दिन कलेजबाट आउने जाने बेला बाटोमा कोही थिएन। सायद त्यो मान्छे हामीलाई लिन कोही आउँछ भनी डराएछ क्यारे। अब हामी खुसी साथ कलेज जाने आउने गर्न थाल्यौँ। एक दिनको कुरा हो, कलेजमा खाजा खाने समय भएको थियो। सबै खाजा खाना क्यान्टिन छिरे। मलाई भने भोक नै थिएन, त्यसैले म स्कुलको लाइब्रेरीमा गई केही बुक ल्याउँछु भनी लाइब्रेरीमा जान लागेँ। चौरमा केही केटाहरू फुटबल खेल्दै थिए। म लाइब्रेरी जाँदै थिएँ। मतिर कसैले हिलो लागेको बल फ्याँकिदियो। मेरो खुट्टामा अलिअलि लाग्यो। म झनक्क रिसाउँदै गाली गर्न लागेकी थिएँ। उताबाट राहुल आयो र सानो आवाजमा भन्यो, सरी, झुकिएर हो, नरिसाउ है। मलाई अझै पनि रिस उठिरहेको थियो। मैले राहुलको मुखमा हेरेँ। उसलाई देख्ने बित्तिकै मलाई त बेसरी हाँसो लाग्यो र म हाँसेँ पनि। म सँगसँगै राहुल पनि हाँस्यो। म त राहुलको नाकमा हिलो देखेर हाँसिरहेकी थिएँ। थाहा छैन ऊ चाहिँ किन हाँसेको थियो। म हाँस्न छोडेँ, राहुल अझै हाँसिरहेको थियो। मैले सोधेँ, तिमी किन हाँसिरहेको? राहुलले भन्यो, तिमी हाँस्यौ भने म पनि हाँसिदिएँ। मैले भने, तिम्रो नाकमा हिलो लागेको छ। राहुलले अचम्म पर्दै भन्यो, हँ? मैले भने, जाऊ पखाला, के अरूलाई पनि हँसाउने हो र? राहुलले भन्यो, होइन होइन, मलाई थाहा थिएन। मैले भने, अब त थाहा भयो नि, जाऊ न त, के हेरिरहेको? राहुलले भन्यो, म तिमीसँगै जाने हो। मैले भने, के रे? राहुलले भन्यो, साँच्ची तिमी कहाँ जान लाग्यो कि? मैले भने, लाइब्रेरी। उसले भन्यो, खुब पढ्ने भएको छौ है। मैले हाँस्थेँ भने, के पढ्नु नि, अलिअलि हो। राहुलले भन्यो, ल म पनि जान्छु तिमीसँग। कलेजको धारोमा राहुलले मुखबाट हिलो पखाल्यो अनि हामी लाइब्रेरी गयौँ। मलाई सानैदेखि उपन्यास पढ्न खुब आनन्द लाग्थ्यो। मैले धेरै उपन्यास पढेकी छु। अब मलाई बालकृष्ण पौडेलको आकाशगङ्गा भन्ने उपन्यास पढ्न मन थियो। मैले त्यही किताब खोजिरहेँ, बल्ल बल्ल भेटाएँ। राहुल भने किताबतिर ध्यान नै दिएन। मैले भने, तिमीले कुनै किताब लैजाँदैनौ? उसले भन्यो, म त तिमीले जुन लैजान्छौ त्यही लैजाने हो। मैले के रे भने। उसले भन्यो, हो के, मलाई पनि यही किताब खोजिदेऊ न। मैले भने, यो किताब त यति रहेछ, मैले कतै अर्कै भेटिनँ। राहुलले भन्यो, त्यसो भए म यही लैजान्छु। राहुल सधैँ मजाक गर्ने, झ्याप्प रिसाउने र सबैलाई हँसाउने अनि जिस्किरहने खालको थियो। मैले भने, यो त म दिन्न। राहुलले मेरो हातबाट त्यो किताब खोस्यो।
मैले भने, मलाई देऊ है त यो किताब, मजाक नगर, तिमी अर्को किताब खोज। राहुलले भन्यो, म दिन्न। मैले भने, देऊ है फेरि नत्र। राहुलले भन्यो, नत्र के मलाई कुट्छौ? मलाई झनक्क रिस उठ्यो। हेर राहुल, मलाई रिस नउठाउ, खुरुक्क यो किताब देऊ, बरु मैले पढिसकेपछि तिमीलाई दिन्छु। राहुल नाइ नाइ भन्दै त्यहाँबाट हिँड्यो। म उसको पछि पछि गएँ। सोचिरहेको थिएँ ऊबाट त्यो किताब फिर्ता लिन्छु। ऊ दौडियो, म पनि उसको पछि पछि दौडिएँ। कलेजको ग्राउन्डको खाडलमा म लडेँ। त्यहाँ हिलो रहेछ। मेरो त कपडामै हिलो लाग्यो। मलाई देखेर राहुल हाँस्दै थियो। सबैजना आए, अरू पनि धेरैजना हाँस्दै थिए। एकैछिनमा सम्झना पनि आई। ऊ पनि हाँस्दै मलाई उठाउन थाली। सम्झनाले भनी, होइन त हिँड्न पनि जान्दैनस् कि क्या हो? मलाई अति रिस उठिरहेको थियो। म केही बोलिनँ। त्यस दिन पढाइ नसकुन्जेल म कक्षाको अन्तिम बेन्चमा गएर बसेँ, ताकि मेरो कपडाको हिलो सरले नदेखुन्। जब म अन्तिम बेन्चमा गएँ, राहुल मभन्दा अघिल्लो बेन्चमा आएर बस्यो अनि भन्यो, मैले भनेको थिएँ त मसँग जित्दैनौ भनेर। तिमी चुप लागा भनेर भन्दै मैले एक्कासी राहुललाई झपारेँ। म अघि चौरमा लडेर सबैजना म माथि हाँसिरहेका थिए। मलाई यो सम्झेर राहुलप्रति एकदम घृणा जागेर आयो। म चुप रहेँ। राहुलले भन्यो, ओहो ठुसुक्क पो परे कि, साह्रै राम्रो देखा छ। मलाई गिज्याइरहेको थियो उसले। म मौन थिएँ। मलाई उसको अनुहार हेर्न पनि मन थिएन। मजाक त हरेक कुरामा प्रत्येक दिन गर्थ्यो उसले, तर आज हदभन्दा ज्यादा भयो। मलाई अलिकति पनि चित्त बुझेन उसको व्यवहार। क्लास सकियो, सबै घरतर्फ लागे। सम्झना र म पनि हिँड्यौँ। हामी कलेज पछाडि पुग्यौँ। पछाडिबाट आवाज आयो, ओ हेलो पर्ख। यो आवाज राहुलको थियो। म पछाडि फर्किएँ, ऊ हामीतिर आउँदै थियो। राहुलले भन्यो, लौ तिम्रो किताब। मैले भने, चाहिँदैन मलाई, तिमी नै राख। राहुलले भन्यो, ल किन रिसाए कि? मैले त जिस्केको पो त, तिमी त साँच्चै पो रिसायौ त। राहुलले त्यो किताब सम्झनालाई दियो। सम्झनाले त्यो किताब समाई। राहुलले भन्यो, ल जे भयो सरी है, अबबाट यस्तो गर्ने छैन। फेरि मलाई के थाहा त तिमी साँच्चै नै रिसाउँछौ भन्ने। मैले भने, मेरो ठाउँमा बसेर सोच एकचोटि, आज तिम्रो कारणले म लडेँ। लडेको मात्र भए त केही थिएन, तर म माथि सबैजना हाँसिरहेका थिए। म मजाकको पात्र बने। आज यसको कारण बस तिमी हौ, सो प्लिज मलाई तिमीसँग कुरा गर्नु छैन, बाई। राहुलले भन्यो, सरी के प्लिज। मैले भने, मजाकको पनि लिमिट हुन्छ, तिमी हरेक कुरामा मजाक गर्छौ, यो जान्दा जान्दै पनि कि मलाई ओभर मजाक मन पर्दैन, तिमी जानी यो सब गर्छौ। राहुलले भन्यो, यार कस्तो हो कि तिमी यति सानो कुरा पनि। मैले भने, तिमीलाई सानो लाग्यो होला, तर मेरो लागि होइन। निकै भनाभन भयो राहुल अनि मेरो। अचम्म परिरहेको थिए मान्छेहरू, आफै गल्ती गर्छन् अनि आफै डाका ठुलो बनाउँछन्। राहुलले भन्यो, लाइफमा धेरै केटी देखेँ, तर तिमी जस्तो घमण्डी आजसम्म देखाएको थिइनँ। सम्झनाले भने, ह्या झगडा नगर तिमीहरू, जाउँ हिँड्सेमा। घमण्डी भन्ने बित्तिकै मलाई झन् रिस उठ्यो। मैले भने, कसलाई घमण्डी भनेको, बढी नबोल है, आफै गल्ती गर्ने अनि आफै नानाथरी बोल्ने, अलिकति विचार पुर्याएर बोल। राहुलले भन्यो, यस्तो ठिस केटीसँग बोल्नु नै बेकार छ। मैले भने, बोल्न लायक बन, पहिला केटी मान्छेको इज्जत गर्न सिक, बोल्नु नबोल्नु त्यो मलाई मतलब भएन। राहुल फर्किएर आफ्नो बाटो गयो, हामी पनि बाटो लाग्यौँ। घर पुग्दा अलिकति ढिला भयो। आज पनि मलाई देख्न साथ सुरु भयो सानी आमाको महाभारत। सानी आमा भन्दै थिइन्, घर आउँदा समयमा आए काम गर्न पर्छ भनेर यति बेला मर्छे राक्षस नि, उतै मरेकी भए त आनन्द हुन्थ्यो। म नबोली कोठामा गएँ अनि बाहिर आई डोको नाम्लो लिएर घाँस काट्न हिँडेँ। म घाँस काटेर आउँदा बाहिर पिँढीमा सानीमा सहित दुईजना महिला थिए। खित्का छाडी छाडी हाँसिरहेका थिए उनीहरू। को हुन् मैले चिनिनँ। मैले घाँस बिसाएँ। त्यहाँबाट एउटी महिला बोली, क्या हो रिता, घरमा नोकर्नी पनि राखेकी रहेछस् त। रिता चाहिँ सानी आमाको नाम। मैले बुझेँ ती महिला सानी आमाको साथीहरू रहेछन्। सानी आमा केही बोलिनन्, गल्ल हाँसिन्। मलाई नजाति लागिरहेको थियो। म नबोली भित्र गएँ। सानी आमा बोलिन्, ए सुन, चिया पकाएर लिएर आइज। भर्खर घाँस ल्याएको देखिदेखि पनि आफू दिनभर बसेर मलाई नै काम हराउने, थकाइ लाग्यो होला भन्ने त सोच्ने नै होइन। फेरि केही बोलौँ भने उनकै डाँको ठुलो हुन्छ। म चिया पकाउन थालेँ। चिया पकाएर बाहिर लगेँ। होइन कति ढिला गरेँ कि। मैले सबैलाई चिया दिएँ। एउटी महिला बोली, चियामा चिनी राखेकै छैन त। मैले त राखे जस्तो लाग्थ्यो त, मनमा नै सोचेँ। यतिकैमा सानी आमाले आफ्नो हातको चिया मेरो अनुहारमा फ्याँकिदिन्। मलाई मुखमा बेसरी पोल्यो र चिच्याएँ म, आइ आमा। अलक्षिणी केही गर्ने ढङ्ग छैन, लामर। मेरो मुखमा चियाको छिटा पर्यो। चिया गुलियो नै थियो। मैले बुझेँ यो त झुटको जाल रहेछ।
मैले चियामा चिनी लागेको छैन भने कि त्यो महिलाको मुखमा हेरेँ। ऊ आँखा सन्काउँदै मलाई नै हेर्दै थिए। मेरो मुख तातो चियाले भतभती पोलेको थियो। म भित्र गएँ। अर्की महिला बोली, नोकरलाई यस्तै गराउनुपर्छ, नत्र चढ्छन् टाउकोमा। सानी आमा बोलिन्, खासमा यो नोकर्नी त होइन, यो मेरो सौताको छोरी हो। जे होस् तेरो छोरी त होइन नि यो, नोकरभन्दा फरक पर्दैन, अर्की महिला बोली। सबैजना यसो उसो भन्दै हाँसिरहेका थिए। मैले भित्रबाट सबै सुनिरहेको थिएँ। मलाई तातो चियाले बरु त्यति पोलेन जति तिनीहरूको वचनले मन पोल्या थियो। नारी हिंसा बन्द गरौँ भन्दै बाहिर उफ्रने एक नारीले नै अर्को नारीलाई दबाउन खोज्छन्। एउटा चेलीलाई शोषण गर्नु अघि किन सोच्दैनन् कि आफू पनि त्यही चेली नै हुँ भनेर। महिलालाई महिलाले नै हेप्छन्, झन् पुरुषले हेप्नु त किनै ठुलो कुरा भएर। मेरो आँसु बगिरहेको थियो। मलाई सानी आमाले आफ्नो कोखबाट जन्म दिएकी होइनन्, म उनको आफ्नो छोरी होइन, त्यसैले उनलाई म प्रति माया लाग्दैन। ठिकै छ त, माया गर्नै पर्छ भनेर भन्दिनँ म, तर माया नगरे पनि रुखो व्यवहार अनि अपहेलना गर्न जरुरी छ र। यस्तै कुरा मनमा खेलिरह्यो। त्यो तातो चियाको पोलाइले मेरो अनुहार भप्पाउन थालेको थियो। गालामा रहेका आँसुका ढिका तपलक्क भुइँमा खस्थे। पुछौँ भने अनुहारमा हातले छुनै भइरहेको थिएन। संसारको सबैभन्दा अभागी चेली म नै होला सायद। दिमागमा यस्तै कुरा खेलिरहेका थिए। साँझ पर्न थाल्यो। ती महिला घर जान थाले। यतै बसौँ आज भनेर सानी आमाले भन्दै थिइन्, तर ती महिलाले नै फेरि आउँला अनि बसौँला भनी बाटो लागे। भाइ बहिनी खेलेर आए। सानी आमाले कहिले मलाई छोरीको व्यवहार गर्न त कि मुखबाट एक शब्द राम्रो नबोले पनि भाइ बहिनीले मलाई दिदी नै भन्थे। भाइ आयो, मेरो मुखमा हेऱ्यो। के भयो दिदी तपाईँको मुखमा भनिहाल्यो। मैले ऐना हेरेँ, मेरो गालामा कानको छेउमा फोका उठेको थियो। म के भनौँ अक्क न बक्क भएँ। अँ बाबु, आँगन छेउमा लेउ लागेको रहेछ, त्यहीँ लडेँ। त्यो सानो भाइलाई लडेर लागेको चोट कस्तो हुन्छ र पोलेको घाउ कस्तो हुन्छ थाहा नै थिएन। अर्को दिन म कलेज जाने बेला मैले मेरो कपाललाई फुक्का छोडिदिएँ अनि आधा गाला त्यही कपालले ढाकेर गएँ। बाटैमा सम्झनासँग भेट भयो। उसले भने, क्या हो आज त खुब राम्री भएर आएकी छस् त। मैले भने, ल के राम्री भएर? उसले भने, पुरै कपाल पनि छोडेर हिरोइन बनेर आएकी छस् त। मैले भने, कपाल छाड्दैमा हिरोइन भइन्छ र? यस्तै कुरा गर्दै गर्दै हामी कलेजमा पुग्यौँ। त्यस दिन मेरो गालामा रहेको पोलेको घाउ कसैले देखेनन्। म अरू दिन पनि त्यस्तै कपाल खोलेर नै कलेज जान थालेँ ताकि कसैले घाउ नदेखुन्। एक दिनको कुरा हो, म साथीहरूसँग खाजा खाई क्यान्टिनबाट कक्षामा आउँदै थिएँ। एक्कासी पछाडिबाट कोही आई मसँग ठोकियो। म पछि फर्किएँ। पछाडि राहुल थियो। किताबको कारणले भएको झगडाको दिनदेखि राहुल अनि मेरो बोलचाल थिएन। एक्कासी राहुललाई देखेर म तर्सेँ। म फनक्क अघि फर्केँ। सबैजना साथी पनि थिए त्यहाँ। म साथीहरूसँगै कक्षामा गएँ। ऊ पनि केही बोलेन। आफ्नो पर्सनल कामले आज एउटा शिक्षक बाहिर जानुभएछ, त्यसैले अब एक पिरियड खाली हुने भयो। कोही कता कोही कता जान थाले। मलाई त एक्कासी पेट पो दुख्यो त। म त्यही बेन्चमा घोप्टो मुन्टो लगाएर सुतिरहेँ। सम्झनाले बाहिर जाउन भन्दै थिए। नाइ, मलाई त कस्तो पेट पो दुख्यो, म जान्न, तँ जा साथीहरूसँग। भयो, त्यसो भए म पनि जान्न, तँसँग यहीँ बस्छु, सम्झनाले भनी। म यही बेन्चमा टाउको राखेर सुत्छु। म सुतेपछि तँ पनि एक्लै भएर बोर हुन्छेस्, जा, केही हुँदैन, छिट्टै आएस्, मैले भने। सम्झना साथीहरूसँग बाहिर गई। म भने पेट दुखेर मर्नै लागेकी थिएँ। म बेन्चमा टाउको राखेर घोप्टी परेकी थिएँ। मलाई उठ्न पनि भइरहेको थिएन। एकछिनपछि मैले आँखा खोली यसो हेरेँ, मेरो त कपडामा रगत लागेको थियो अनि म बसेको बेन्चमा पनि खुन थियो। म मिन्स भएछु, अब के गरौँ? सम्झनालाई पनि बाहिर जा भनिहालेँ। अब म के गरौँ? मलाई यो अवस्थामा कसैले देखेमा के होला? मेरो त मन नै आत्तियो। एक्कासी बाहिरबाट दुई चारजना केटा मान्छे आए। म आत्तिँदै आफूले ओढेको सल निकाली म बसेको ठाउँमा बिछाएँ। साँच्ची नै कति गाह्रो हुन्छ है छोरीलाई अनेक अनेक दुःख कष्ट झेल्नुपर्ने। त्यो केटा मान्छेको हुलमा राहुल पनि थियो। मेरो नजर ठ्याक्क उतिर गयो। उसले मलाई हेरिरहेको रहेछ। म त झ्याप्पै आँखा मोडेर शिर झुकाइहालेँ। राहुल म बसेको बेन्चमा आयो। सबैजना बाहिर गइरहेको छन्, तिमी चाहिँ किन एक्लै बसेकी? उसले भन्यो। म के बोलौँ बोलौँ भयो। यसै पनि मलाई उसँग भएको झगडाको कारणले बोल्ने मन लागेको थिएन। झन् म यस्तो अवस्थामा छु, म केही बोलिनँ। उसले मैले बस्ने बेन्चमा बिछ्याएको सल अलिकति उठायो। म त आँखा समाति निहुरेँ। मलाई नराम्रो महसुस भइरहेको थियो। राहुलले त्यो सल त्यहीँ बिछ्याइदियो, केही बोलेन अनि केटाहरूसँग बाहिर गयो।
एकैछिनमा ऊ फेरि आयो। उसको हातमा पानीको बोतल अनि सेनेटरी प्याड थियो। मलाई अचम्म लागिरहेको थियो। उसको हातमा त्यो सब देखेर म छक्क परेँ। राहुलले त्यो सेनेटरी प्याड मेरो हातमा राखिदियो। म उठेँ अनि बाहिर गएँ। म भित्र आउँदा उसले बेन्चमा लागेको त्यो रगत सबै सफा गरिदिइसकेको थियो। म केही बोल्नै सकिनँ। राहुलसँग कुन मुखले बोलौँ? उसको मजाकमा पनि म रिसाएर के के नानाथरी भनेकी थिएँ। मैले बडो हिम्मत गरेर भने, thank you. राहुलले भन्यो, it's okay, यसमा thank you भन्न पर्ने कुरा के नै छ र? मैले उसँग खासै केही नभने पनि ऊ राम्रोसँग बोले पनि मलाई पहिलेदेखि ऊ ठिक लाग्दैन थियो। ऊ बोल्थ्यो हाँसी हाँसी, त्यसैले म पनि बोल्दिन्थेँ। तर ऊ खराब छ जस्तो लाग्थ्यो मलाई। तर आज बुझेँ ऊ महान रहेछ। म गलत रहेछु। खराब राहुल होइन, खराब त मेरो सोच पो रहेछ। उसले मलाई यस्तो कठिन अवस्थामा मेरो सहयोग गर्यो। साँच्चै नै यस्तो महान पुरुषको खाँचो छ हरेक घरमा। म घरमा महिनावारी हुँदा मेरो आफ्नै बाबाले पनि मलाई यसरी प्याड ल्याएर दिन सक्नुहुन्न। यो काम गर्न उहाँको इज्जतले दिँदैन अरे। उहाँ त उल्टो तर्किनुहुन्छ मसँग। मेरो बाबाले सम्म गर्न नसकेको काम आज राहुलले गर्यो। म शब्दविहीन भएँ। उसलाई म के भनौँ, कसरी भनौँ, म बोल्नै सकिनँ। मैले शिर झुकाएँ। राहुलले भन्यो, तिमीलाई गाह्रो भएको भए हिँड, म तिमीलाई बाटोसम्म पुर्याइदिन्छु, तिमी घर जाऊ। मैले भने, होइन, म ठिक छु। तिमी यति महान छौ, मैले यो सोचेको थिइनँ। राहुलले भन्यो, हो, म धेरै बोल्छु, जिस्किन्छु, कहिलेकाहीँ नराम्रो बोल्न पनि सक्छु, तर म नारीको पीडा बुझ्न पनि सक्छु। मैले नारीको इज्जत गर्न पनि जानेको छु। मलाई थाहा छ तिमी त मलाई सधैँ नराम्रो नै सोच्छौ, तर तिमीले सोचे जस्तो खराब चाहिँ छैन म। मैले भने, I am sorry, मैले बुझेँ तिमीलाई अनि पाएँ मैले तिम्रो परिचय, अब केही भनिराख्न पर्दैन, and thank you so much. Rahul अनि म कुरा गर्दै थियौँ। एक्कासी बाहिरबाट सबैजना कक्षामा आए। राहुल अनि म अघिल्लो पछिल्लो बेन्चमा थियौँ। सबैजनाले हामीलाई हेरिरहेका थिए अनि कोही कोही त जोडसँग हाँस्न पनि थाले। सम्झना आई मेरो छेउमा बसी। सबैको नजर राहुल अनि मैतिर थियो। कसैले भन्दै थिए, हामी गलत समयमा आयौँ कि क्या हो। साँच्चै नै समाज जतिसुकै परिवर्तन किन नहोस्, तर मान्छेको घटिया सोच नफेरिने भयो। अझै पनि एउटा केटा अनि केटी साथमा छन् भने उनीहरूलाई हेर्ने दृष्टिकोण नै नकारात्मक हुन्छ। सबैले गलत नै सोच्न थाल्छन्। के एउटा केटा अनि केटीसँगै हिँड्न, बोल्न, हाँस्न, बस्न नहुने हो र? सबैजनाले आँखा ठुला पारी पारी राहुल अनि मलाई यसरी हेर्दै थिए कि मानौ हामीले ठुलै पाप गरेका छौँ। के हेरिरहेको तिमीहरूले? जाऊ न आफ्नो ठाउँमा गएर बस, राहुलले भन्यो। कोही बोल्दै थिए, के देख्नुपर्छ यस्तो, जो चोर उसैको ठुलो स्वर। राहुलले भन्यो, के देख्यौ र तिमीहरूले? एक केटा अनि एकजना केटी बोल्नै नहुने हो र? के पढेका छौ तिमीहरूले? यदि सोच्ने अनपढको जस्तो छ। राहुलले यस्तै भन्दै थियो। सबैजना नबोली आफ्नो ठाउँमा गए। सम्झनाले मलाई सोधी, खुसुक्क के हुँदै थियो यहाँ? त मलाई भन्छेस् कि राहुललाई सोधौँ? म मिन्स भएको कुरा अनि राहुलले प्याड ल्याइदिएर बेन्चको रगत सफा गरिदिएको कुरा मैले सम्झनालाई भने। उसले भने, आज बल्ल बुझिस् तैँले ऊ कस्तो रहेछ भनेर। मैले भनेकी थिएँ त ऊ ठिक केटा हो भनेर, तैँले नै बेकारमा नराम्रो सोच्छेस् उसलाई। मैले भने, भयो के, छाड्यो कुरा, सबैजनाले के सोचे होलान्। सम्झनाले भने, जे सोचे सोचुन्, केही भन्न थाले भने इँटाको जवाफ पत्थरले दिन म छु, पिर नगर। मैले मुस्कुराउँदै भने, अँ त त छेस मलाई बुझ्ने। एकछिनपछि सर आए, पढाए, आजको कक्षा पनि सकियो। हामी घर फर्कियौँ। घर पुग्दा पिँढीमा बाबा बस्नु भएको थियो। बाबालाई देख्ने बित्तिकै मन यसै खुसी भयो। मैले भने, बाबा तपाईँ कतिखेर आउनुभयो? बाबाले भन्नुभयो, म अघि नै आएको हुँ, के छ, ठिकै छ होला नि? मैले भने, अँ ठिकै छ बाबा। बाबा र म कुरा गर्दै थियौँ। सानी आमा आइन् आँखा तर्दै। म कोठामा गएँ ड्रेस चेन्ज गर्नको लागि। बेलुका खाना खाने बेला बाबाले भन्नुभयो, म भोलि नै गइहाल्ने हो, केही चाहिएको छ भने भनै केटाकेटी हो, म गएर कसैसँग पठाइदिन्छु। बाबा मलाई मस्तै गोजी भएको प्यान्ट पठाइदिनुहोस् है, अनि राम्रो जुत्ता पनि, सानो भाइले भन्यो। मलाई त लामो जामा, गुडिया अनि कपालमा लगाउने हेयरब्यान्ड पठाइदिनु है बाबा भनेर बहिनीले भनी। उमेरले बहिनी भाइभन्दा ठुली थिए, ऊ 5 कक्षामा पढ्थे। बाबाले भन्नुभयो, नानी अब त ठुली भयो त, गुडिया होइन, अब त किताब कापी पो हेर्नुपर्छ त। हाम्रो सानी नानी पनि सीमा दिदी जस्तै फर्स्ट हुनुपर्छ है पढेर। सानी आमा झर्किन थालिन्, बरु ल्याइदिन्न केही भने भइगयो नि, के उसो र उसो भन्नुपर्छ र? आफ्नो छोरीलाई भए पो जे भने त्यही ल्याइदिन्थ्यौ क्यारे, यो सानी बच्चीलाई त एक थोकभन्दा अर्को थोक भन्छौ। बाबाले त्यस्तो रिसाउनु पर्ने नराम्रो के नै भन्नुभएको थियो र? बाबाले भन्नुभयो, त अलि बढी नै भएकी छेस् आजभोलि, मैले आजसम्म सीमा अनि सानी छोरीलाई केही फरक देखेको छैन, दुवै मेरै सन्तान हुन्, त्यसैले मलाई यसो उसो नभन्। सानी आमाले भनिन्, अनि के सीमा जस्तै फर्स्ट हुनुपर्छ भनेर भन्न जरुरी छ र? सानी छे, बेला आएपछि आफै जानेर पढिहाल्छे नि। बाबाले भन्नुभयो, कहिले आउने हो र बेला? यो पालि पनि 5 कक्षामा फेल भएर नानी। तैँले यस्तै भनेर यसको पढाइमा ध्यान नदिएर हो यसले नपढेको। तँलाई काम पनि केही गर्नुहुन्न र छोराछोरीको पढाइ पनि वास्ता पनि छैन। सानी आमाले भनिन्, अँ मैले काम नगरेर होला नि तिम्रो छोरी कलेज गएको, तिम्रो छोरीले केही सिनको भाँच्ने होइन। यति काम गर्दा गर्दै पनि मलाई यस्तो भन्छन्, छी छी छी, कति पापी होला त्यो मन, मैले मनमा नै सोचेँ। अर्को दिन शनिबारको दिन थियो, त्यसैले बिहान कलेज जान पनि नपर्ने। म काम गर्दै थिएँ। बाबाले भन्नुभयो, हिजो भाइ बहिनीले त यस्तो चाहियो उस्तो चाहियो भन्दै थिए, तर तँ त केही बोलिनस्, तँलाई केही चाहिएको छैन र? मैले भने, नै बाबा, मलाई किन चाहिएको छ र, पढ्न पाएकी छु त्यो नै ठुलो कुरा हो। बाबाले भन्नुभयो, त्यही पनि केही चाहिएको छ भने भनिहाल, म पठाइदिन्छु क्यारे। कलेजमा सबै साथीहरूसँग राम्रो राम्रो मोबाइल छ, मलाई पनि सानो मोबाइल भए पनि चलाउने ठुलो रहर थियो। त्यही पनि मोबाइल पठाइदिन्न बाबा भनौँ भने किन चाहियो भन्नुहुने पो हो कि भनेर म बोलिनँ। बाबाले भन्नुभयो, ल त तँलाई केही चाहिएको छैन भने म के भनौँ? मैले भने, बाबा मलाई भन्दै थिएँ, बोल्नै डर लाग्यो। बाबाले भन्नुभयो, अँ के हो भन्न, किन रोकिए कि? मैले भने, सबैजनाले राम्रो राम्रो मोबाइल चलाउँछन्, मलाई पनि मोबाइल चलाउन मन छ बाबा। बाबाले भन्नुभयो, किन चाहियो मोबाइल, पढ्ने बेला खुरुखुरु आफ्नो पढाइमा ध्यान दे। मलाई थाहा थियो बाबाले यस्तै भन्नुहुन्छ भन्ने, त्यही पनि मैले भनिहालेँ, बाबा मलाई अरूको जस्तो राम्रो महँगो मोबाइल चाहिन्छ भने कि होइन, फोनमा कुरा गर्न मिल्ने मात्र भए पनि हुन्छ, तपाईँ सहर हुँदा तपाईँसँग कुरा गर्न पनि मिल्छ। बाबा केही बोल्नु भएन। मलाई लाग्यो उहाँलाई मोबाइल किनिदिन मन लागेन। ठिकै छ त, मोबाइल नभए पनि चलेकै छ आजसम्म, अब पनि कसो नचल्ला र। दिउँसोतिर बाबा सहर जानुभयो। अर्को दिन म पनि कलेज गएँ। दिन बित्दै गए। कलेज जाने र आउने क्रम चलिरहेकै थियो। एक दिनको कुरा हो, मसँग कलेजमा सँगै पढ्ने एउटा केटीले मेरो नोट कपी मागी। त्यो केटी त्यही हो जसले म अनि राहुल बोलेको देखे पनि नराम्रो सोच्थे। उसको नाम निरुता थियो। यिनीहरूको बिच त केही न केही छ भनेर भन्थे, तर मैले मतलब दिन्थिनँ फाल्तु कुरामा, किनकि मलाई थाहा छ राहुल अनि म बीच केवल चोखो मित्रता मात्र छ। सोच्नेले गलत सोच्छन् त यसमा हाम्रो के दोष? त्यो केटी निरुताले नोट कपी माग्दा मैले सोचेँ यसलाई म किन दिउँ, म दिन्न। तर मनले भन्यो बैगुनीलाई गुणले मार्नुपर्छ। त्यसैले मैले आफ्नो ब्यागबाट नोट कपी निकालेर उसलाई दिएँ। निकै नै चमक चमक गर्थे त्यो केटी। मलाई फिटिकै मन पर्दैन थियो, तैपनि म कसैलाई केही भन्दिनथेँ। अर्को दिन त्यो निरुताले म कक्षामा पस्ने बित्तिकै भने, लौ सीमा, तिम्रो नोट कपी कस्तो राम्रो लेख्दो रहेछौ, एन्ड thank you पनि। म मुसुक्क मुस्कुराएँ। अनि त्यो केटीले आफ्नो ब्याग पनि ल्याई अनि भन्न थाली, म पनि अबबाट तिमी अनि सम्झनासँग बस्छु नि है, मेरो त्यस्तो कोही साथी भएन। सम्झनाले हुन्छ नि त बस भनी। मेरो मनले त भन्दै थियो यसले म अनि राहुलको मित्रतामा खोट लगाएकी हो, यसलाई एक चड्कन दिउँ अनि पठाइदिउँ। तर मैले त्यस्तो गरिनँ, उसँग राम्रो व्यवहार नै गरेँ। त्यसै दिन हामी क्यान्टिनबाट आउँदै थियौँ। राहुल अनि उसका साथीहरू पनि हामीसँगै आए। सबै आफ्नै कुराको धुनमा व्यस्त थिए। राहुलले मेरो कानमा खुसुक्क कसैले नदेख्ने गरी भन्यो, सीमा तिम्रो नम्बर देऊ न मलाई। म पछाडि फर्केँ। राहुल आफ्नो कपाल मुसार्दै मुसुक्क मुस्कुराउँदै भुइँतिर हेऱ्यो। हामी कक्षामा पुग्यौँ, पढाइसकियो। घर फर्किने बेला कक्षाको ढोकामा राहुल मेरै पछि थियो। फेरि पनि भन्दै थियो, खै त? मैले नबुझेको जस्तो गरी भने, के? उसले भन्यो, अघि भनेको थिएँ त मैले। मैले भने, म मोबाइल नै चलाउँदिनँ। राहुल बेसरी हाँस्यो। राहुलले भन्यो, के रे के रे, फेरि भन त। सायद उसलाई मैले मोबाइल चलाउँदिनँ भन्ने कुरा अचम्म लाग्यो होला। अचम्म लाग्नु पनि स्वाभाविक नै हो, किनकि अचेल सबैको हात हातमा मोबाइल हुन्छ। म बोलिनँ। राहुलले भन्यो, देऊ न प्लिज, म तिमीलाई घरिघरि फोन गरेर डिस्टर्ब गर्दिनँ क्या, कहिलेकाहीँ बोल्न भइहाल्छ नि साथी भएपछि। मैले भने, ल साँच्ची हो कि, मसँग मोबाइल नै छैन। राहुलले भन्यो, ल ल दिन्न भन न त, किन झुट बोल्नु पऱ्यो र, म केही भन्दिनँ क्यारे। सायद उसले नराम्रो मान्यो होला, तर मैले झुट बोलेको होइन भन्ने उसलाई के थाहा। सम्झनाले सुनिन्छ क्यारे भन्दै थिए। राहुलले के देऊ भन्दै थियो त अघि, म त अरूको हल्लाले सुन्नै पाइनँ। मैले सिधै भने, मोबाइल नम्बर माग्दै थियो राहुलले। के? सम्झना हाँसे। मैले भने, किन हाँसे कि? उसले भने, ल पढ्ने भयो अब। मैले भने, जे पाइथेँ नभन है। सम्झना जिस्क्याउँदै थिए, तर मैले भने त्यस्तो केही सोचिनँ। साथी भइसकेपछि फोन नम्बर माग्नुमा के नै हुन्छ र।
म घर पुगेँ, सदाझैँ काम धन्दामा लागेँ। बेलुका पख एउटा काका आए। उनी आज नै सहरबाट आएको हुँ भन्दै थिए। उनीसँग बाबाले सामान पठाइदिनु भएको रहेछ। बहिनी र भाइलाई भने जस्तै कपडा र सामान पठाइदिनु भएको रहेछ। मलाई पनि आशा थियो सानो भए पनि मोबाइल पठाइदिनु भएको छ कि भन्ने, तर होइन रहेछ। के बुझ्नुहुन्थ्यो र बाबाले मेरो चाहना आवश्यकता? मेरो त काम मात्र प्यारो हो। म त सबैलाई बुझ्ने भएकी छु, कसैले बुझ्दैन मलाई। आमा भएको भए पो हरेक कुरा बुझ्नुहुन्थ्यो। सानैमा मैले गुमाइहालेँ, अब खोजेर कहाँ पाउँछु र? तैपनि ठिकै छ, मोबाइल बिना किनै बिग्रेको छ र? तर अरूले हातमा मोबाइल समाएका देख्दा मन कहाँ सम्हालिन्थ्यो र? भक्कानिएर रुन मन लाग्थ्यो। घरमा नोकरले भन्दा बढी काम गर्छु, तैपनि कसैले मेरो ख्याल गर्दैनन्। दिन बित्दै गए, कलेज जाने र आउने क्रम चलि नै रह्यो। एक दिनको कुरा हो, म अनि सम्झना कलेजबाट आउँदै थियौँ। बाटैमा एकजना काका भेटिए। उनले मलाई एउटा फाइबरको झोला दिए। मैले भने, काका के हो यो? काकाले भने, तिम्रो बाबाले तिमीलाई दिनु भन्दै सहरबाट पठाइदिनु भएको हो। यति भनेपछि काका आफ्नो घरतिर फर्किए। के होला त यो भने मैले अनि सम्झनाले त्यो झोला खोल्यौँ। त्यसमा त मोबाइल पो थियो। म खुसी त यति थिएँ भन्ने सीमा नै थिएन, तर मलाई अचम्म पनि लागिरहेको थियो। मैले सोचेकी थिइनँ बाबाले मेरो लागि मोबाइल पठाइदिनु होला भन्ने। त्यो झोलामा मोबाइलसहित सानो कागज पनि थियो। त्यसमा त मोबाइलको सिम रहेछ। सम्झनाले मोबाइलमा सिम राखिदिए। मसँग मोबाइल नभए पनि कसरी चलाउने भन्ने त मलाई अलिअलि थाहा थियो, तैपनि सम्झनाले मलाई सबै सिकाइदिए। म घर गएँ। घर पुग्ने बित्तिकै मेरो मोबाइलमा फोन आयो। मैले उठाएँ। हेलो, उताबाट बाबा पो बोल्नुभयो। मोबाइल कस्तो लाग्यो सीमा? मैले हर्षित हुँदै बोलेँ, राम्रो लाग्यो बाबा। बाबाले मेरो पढाइबारे पनि सोध्नुभयो। बाबाले मेरो पढाइप्रति चासो दिनुभएको भएर मलाई निकै खुसी लाग्यो। बाबा र म धेरै बेर कुरा गऱ्यौँ अनि बाबाले फोन काट्नुभयो। बुनबुन गर्दै कोसँग बोल्दैछस् नखर मौली भन्दै सानी आमा मेरो कोठामा आइन्। मेरो हातमा मोबाइल थियो। यो देखेर सानी आमाले दारा किट्दै मेरो हातबाट मोबाइल खोज्दै बोलिन्, कसको मोबाइल चोरिस ए अलक्षिणे, कहिले सुख नदिने भइस् त राक्षसनीले। मैले यो मोबाइल चोरेर ल्याएको होइन भने। ए नचोरी तेरो हातमा ल्याएर कसले दिन्छ त, सानी आमाले भनिन्। मैले सिधा सिधा सही बताइदिएँ, मलाई बाबाले पारीको काकासँग पठाइदिनु भएको। ए अचेल यस्तो ठाडो चलाउने भएकी रहेछस् र त, कोठाको कोठै गुम्सिएर बस्तिस् क्यारे। म अतालिँदै बोलेँ, यो मोबाइल आज मात्र काकाले दिनुभएको हो। सानी आमा झर्किन थालिन्, कामधाम केही गर्ने होइन अलक्षिणीले। कति सताउन सके कि होली, अझै बाउले टाउकोमा टेकाएको छन्, अब त झन् किन चाहियो र? काम त गरेकै छु नि त, कति मलाई रुखो वचन लगाउनुहुन्छ। म पनि त्यो सानी बहिनी जस्तै त हो नि, मलाई पनि रहर लाग्छ, मलाई पनि खुसी हुन मन लाग्छ। सानोमा त कसैको माया पाइन, अहिले बाबाले अलिअलि माया गर्न थाल्नु भएको छ, त्यो पनि किन तपाईँ देखि सहनुहुन्न? ए तँलाई मेरो छोरीले लाएको खाएको त्यत्रो डाहा भयो होइन? जति बेला पनि सानी बहिनीले यस्तो लाई उस्तो खाइ भन्दै डाहा गर्छेस्। रहर अनि खुसी पुरा गर्ने भाग्य भएको भए पो आमालाई खान्थिस् र असत्ती। यति भन्दै सानी आमा मेरो मोबाइल लिएर आँगनमा गइन्। अब हेर्न कसरी यो भाँडो नफुटाइ छोड्छु म। सानी आमाले एउटा ढुङ्गामा मोबाइल राखिन् र अर्को ढुङ्गाले थिच्न लागिन्। म हतारिँदै दौडिँदै गएँ र मोबाइल निकालेँ। मोबाइल निकाल्दा ढुङ्गाले मेरो हातको औँला नै किचियो। आइया आमा मरेनी। मेरो औँलाबाट रगत बग्न थाल्यो। बेसरी दुख्दै थियो। त्यसैमाथि सानी आमाले लुच्न थालिन्, राक्षसनी त यही ठाडो खेलाएर बस्ने होस् कि काम पनि गर्ने होस्। मेरो हातको चोट कसले देख्थ्यो र? म रुन थालेँ। बरबरी आँसु खस्न थाल्यो। जा यो घरबाट निस्किएर यहाँ बस्नु पर्दैन त, सानी आमाले भन्न थालिन्। मेरो जाने ठाउँ नै कहाँ छ र? म कहाँ जानु? कतिसम्म अभागी रहेछु नि म। के के नाना थरी भन्दै थिइन् सानी आमा। म सुनिरहेँ, केही पनि बोल्न सकिनँ। आखिर बोल्नु त के बोलौँ, बोले भने उल्टै कुट्न थाल्छिन्। कोही छैन मेरो पीडा बुझिदिने, कोही छैन मेरो आफ्नो भन्ने। म जुरुक्क उठेर कोठामा गएँ। मलाई त यो मोबाइलसँग पनि रिस उठ्न थाल्यो। यसको कारणले चोट लाग्यो हातमा। हातमा कपडा बाँधे रगत बस्न थाल्यो। म डोको लिएर घाँस काट्न जान थालेँ। म आँगनमा थिएँ, यत्तिकैमा सानी आमा गर्जिन थालिन्, यत्तिका बेर कोठामै थन्किएर मरिस राक्षसनी, अब बल्ल घाँस काट्न जहाँ लाइस? यहाँ गाग्रीमा पानी रित्तिसक्यो, पानी ल्याउन मर्जा। म केही नबोली गएँ। घाँस लिएर आएँ अनि कुवाबाट पानी पनि ल्याएँ। यस्तै गर्दै दिन बित्न थाल्यो। दिनानुदिन सानी आमाको कचकच र झगडाले म त दिक्क नै भइसकेकी थिएँ। कलेज जाने आउने क्रम चलिरह्यो।
राहुलसँग पनि म निकै नजिक भइसकेकी थिएँ। उसको र मेरो कलेजमा पनि राम्रो मित्रता थियो। कलेज छुट्टी भएको बेला हामी कहिलेकाहीँ फोनमा कुरा गर्थ्यौँ। सोच्नेले के सोच्छन् कुन्नी, तर हाम्रो मित्रता निश्चल, कञ्चन अनि पवित्र थियो। न कुनै स्वार्थ, न कुनै मिसावट। राहुलसँग बोल्दै जाँदा थाहा भयो, राहुलको बाबा ऊ सानै छँदा स्वर्गीय हुनुभएको रहेछ। अनि ऊ र उसको आमा आफ्नो घरको सम्पत्ति बेचेर मामा घरमा आई बसेका रहेछन्। राहुलको बाबा ठुलो बिजनेसम्यान हुनुहुँदो रहेछ। उहाँको मृत्युपछि त्यो बिजनेस राहुलको मामाले सम्हाल्दै आउनुभएको रहेछ। म बाहुनको छोरी अनि ऊ चाहिँ विश्वकर्माको छोरा। त्यसैले उसले मलाई घरिघरि बाहुनी बाहुनी भन्दै जिस्काउँथ्यो। उसले मलाई आफ्नो विगत अनि वर्तमानका हरेक कुरा सुनाउँथ्यो। मैले पनि आफ्नो सबै कुरा मध्ये केही अंश उसलाई बताउँथेँ। मेरो आमा हुनुहुन्न भन्ने उसलाई थाहा थियो, तर आमा गुमाउनाले मैले पाएको अपहेलना र पीडा उसलाई कहिल्यै सुनाइनँ। म सधैँ हाँसी खुसी नै रहन्थेँ उसँग बोल्दा। घरको अवस्थाले म रोएको बेला राहुलको फोन आएको भए पनि म आँसु पुछेर हाँसी हाँसी बोल्थेँ। ऊ अनि म आफ्नो पढाइको कुरा पनि सेयर गर्थ्यौँ। कलेजमा पनि निकै मिल्थ्यौँ हामीहरू। ऊ एक दिन नआउँदा पुरै कक्षा नै सुन्ने लाग्थ्यो मलाई। ऊ निकै हँसिलो जोसिलो थियो। सधैँ एक थोक न एक थोक भनेर सबैलाई हँसाउँथ्यो उसले। पढ्नमा पनि उत्तिकै ट्यालेन्ट थियो। दिन बित्दै जाँदा हाम्रो 11को पढाइ पनि सकियो। परीक्षा दिएर रिजल्ट नआउँदै कक्षा 12को पढाइ सुरु भयो। एक दिनको कुरा हो, एकछिन सर कक्षामा आएका थिएनन्। म, सम्झना अनि निरुता बेन्चमा बसी गफ गर्दै थियौँ। यतिकैमा राहुल आयो। म छेउमा बसेकी थिएँ। ऊ आएर मेरै छेउमा बस्यो। म अलिकति पर सरेँ। उसले भन्यो, क्या हो, छोइन हुन्न र बाहुनी? सम्झना र निरुता हाँसे। मैले भने, के रे? उसले खिस्सा हाँस्दै भन्यो, बाहुनीलाई विश्वकर्मासँग छोइन्छ भनेर हो कि क्या हो यसरी तर्के कि? मलाई थाहा थियो यो कुरा उसले मजाकमा भनेको होइन। योभन्दा पहिला पनि धेरैचोटि उसले यस्तै चित्त नबुझ्दो कुरा गर्थ्यो। तर योचोटि त मलाई अति नै रिस उठ्यो। उसको कुरा मुटुमै भिज्यो। मलाई थाहा छ समाज जति परिवर्तन भए पनि यो जातपातको कुरा कायम नै छ। तर मैले राहुल अनि हाम्रो मित्रतालाई कहिले जातको विषयसँग तुलना गरिनँ। मेरो मनमा कुनै भेदभाव भन्ने थिएन। तर उसको मजाकै मजाकले पनि मलाई सिरियस बनायो। कता कता मन चस्स काँडाले घोचेको जस्तो भयो। मैले भने, हेर मसँग ओभर मजाक नगर। राहुलले भन्यो, ल मैले के मजाक गरेर? ऊ हाँस्दै थियो। साथमा सम्झना र निरुता पनि मुस्कुराइरहेका थिए। तर मेरो मन भने आगो बले झैँ भएको थियो। राहुलले भन्यो, के भयो बाहुनी, किन नबोले कि? मैले भने, मलाई जति बेला पनि बाहुनी बाहुनी नभन त। राहुलले भन्यो, अनि के भन्नु त बाहुनीलाई बाहुनी नभनेर? मैले भने, चुप लाग तिमी, अचेल अति भएको छौ। राहुलले भन्यो, ल बाहुनी भन्दा पनि नहुने हो अब तिमीलाई? मैले भने, अँ हुन्न। उसले भन्यो, किन नि? मैले भने, मलाई रिस उठ्छ। राहुलले भन्यो, म विश्वकर्मा हुँ, मलाई पनि कामी भन न, म रिसाउन्न क्यारे? मैले भने, बाहुन अनि कामी सामी भन्दै मलाई रिस नउठाऊ है। राहुलले भन्यो, ल के भयो त, बाहुनलाई बाहुन अनि कामीलाई कामी त भन्ने पर्यो नि, होइन र? मैले भने, अनि जातको आधारमा मानिसलाई बोलाउने भए यो नाम राख्नुको के अर्थ? उसले भन्यो, नाम त नागरिकता बन्नलाई मात्र पो हो त। ऊ अझै पनि मजाक नै गरिरहेको थियो, तर मलाई निकै रिस उठिरहेको थियो। एकैछिनमा सर आउनुभयो। राहुल उठेर आफ्नो बेन्चमा गयो। अब त आनन्द भयो मैले सोचिरहेकी थिएँ। तर ऊ त आफ्नो किताब बोकेर पढ्ने बहानामा हामीसँग बस्न पो लाग्यो। राहुलले भन्यो, म यहीँ बस्छु आज। म केही बोलिनँ, ऊ हामीसँगै बस्यो। आजको क्लास पनि सकियो। मलाई नसोधी राहुलले मेरो एउटा नोट कपी लग्यो। रिस त उठेको थियो, तैपनि उसको यो पागलपनले मलाई हाँसो लागिरहेको थियो। मैले त्यो नोट कपीमा खासै केही लेखेको थिइनँ। उसले लेखेकी छ होला भन्ने सोची लगेको होला। तैपनि म केही बोलिनँ। हामी घरतिर लाग्यौँ। राति करिब 10 बजेतिर होला। म एउटा साहित्यिक किताब पढ्दै थिएँ। राहुलले मेसेज गर्यो, क्या हो म्याडम, नोट कपी त पुरै खाली छ त। मैले थाहा नभएको जस्तो गरी भने, कुन नोट कपी? उसले भन्यो, ल मैले ल्याएको थिएँ त। मैले भने, मलाई के थाहा तिमीले कुन कपी लगेको हौ? राहुलले भन्यो, मलाई झुक्क्याएँ भन्ने सोचेर खुब मक्ख नपर, भोलि ल्याइदेऊ अर्को नोट कपी। मैले भने, मैले झुक्क्याएँ रे? उसले भन्यो, अँ हो त। मैले भने, के मेरो नोट कपी मैले आफै दिएको हो तिमीलाई? उसले भन्यो, होइन, मैले आफैले ल्याएको हुँ। मैले भने, अनि फेरि मलाई किन झुक्क्यायो भन्छौ त? राहुलले भन्यो, तिमीलाई सताउन मजा लाग्छ त्यसैले। राहुल जिस्किन थाल्यो। मैले भने, ल ल गुड नाइट, म सुत्छु, अब म्यासेज नगर। उसले भन्यो, पढ्नलाई डिस्टर्ब भयो कि क्या हो? मैले हाँस्दै भने, म त सुत्न लाएँ, के को पढ्ने हो र भने। राहुलले भन्यो, पढ्न नलागेको भए एकछिन बोल न। मैले भने, के बोलौँ त नि, भोलि सबेरै उठ्नुपर्छ।
राहुलले भन्यो, ए हस्, त्यसो भए त सुत प्यारी। मैले भने, प्यारी रे, फुस्क्यो कि क्या हो दिमाग? राहुलले भन्यो, ल के भयो त, तिमी प्यारी छौ त सबैको। मैले भने, अँ छु खुबै। ऊ भन्दै थियो, अब सधैँ त्यही भन्छु। मैले भने, भन्यो भने कलेजमा कुटाइ खान्छौ। राहुलले भन्यो, तिमी अरूलाई कुट्न पनि सक्छौ र? मैले भने, किन नसक्ने हो र? राहुलले भन्यो, कुटै कुट, म पनि प्यारी नै भन्ने हो। मैले भने, नभन। राहुलले भन्यो, अनि के भनौँ त, बाहुनी भन्न पनि नहुने? मैले भने, मेरो नाम छँदैछ त। राहुलले भन्यो, तिम्रो नाम पनि छ र? ऊ फेरि जिस्किन थाल्यो। त्यही पनि मैले सहजै सिम्पल जवाफ दिएँ। मैले भने, अँ छ त। राहुलले भन्यो, के रे तिम्रो नाम? मैले भने, ह्या चुप लागेर सुत बाई, अब म साँच्चै सुत्न लागेँ, अब रिप्लाई आउँदैन। राहुलले भन्यो, हेरौँला कतिको रिप्लाई नआउँदो रहेछ। उसले अलिकति एटिट्युड देखाउँदै बोल्न थाल्यो। म पनि के कम र, रिप्लाई नै गरिनँ। उसले एकतारे म्यासेज गर्न थाल्यो, ओ प्यारी, साँच्चै नै सुतेको हो र? भोलि नोट कपी ल्याइदेऊ है सानो, साँच्चै नै सुतेको हो र? सपनीमा मलाई देखा है। उसले यस्तै हावा हावा म्यासेज गर्न थाल्यो। अन्तिम म्यासेज, ल ल नबोल्नेलाई के भनौँ र बाई, म पनि सुतेँ। म निदाउनै सकिनँ। उसको म्यासेज पढ्दै मुस्कुराउन थालेँ। मैले रिप्लाई नगरेर होला उसले अब म्यासेज नै गर्न छोड्यो। म पनि निदाउने कोसिस गर्न थालेँ। उसको हरेक गतिविधि मेरो दिमागमा घुमिरह्यो। उसको बोली, उसको हाँसो, उसको त्यो इनोसेन्ट अनुहार, उसको मजाक, उसको घुर्काई, सबै एकाएक मेरो दिमागमा ताजा बनेर आउन थाल्यो। ऊ निकै मजाक गर्थ्यो, तैपनि उसको मन निकै सफा छ जस्तो लाग्थ्यो मलाई। उसको अरूप्रतिको व्यवहार पनि निकै राम्रो थियो। म उसलाई सम्झिँदा कतिखेर निदाएछु पत्तै भएन। बिहान सबेरै उठेँ, काम सकाएँ अनि कलेज गएँ। सम्झना अनि म कक्षामा प्रवेश गर्दै थियौँ। झ्याप्प ढोकामा राहुललाई देखेँ। मेरो नजर उतिरै गयो। राहुलले पनि मलाई हेरेको थियो। ऊ मुसुक्क हाँस्यो, म पनि हाँसेँ। मेरो हाँसो कसैले नदेखुन् भनी मैले हातले मुख छोपेँ। हामी बेन्चमा गएर बस्यौँ। राहुललाई मैले नोट कपी दिएँ। उसले पनि हिजोको कपी फिर्ता गर्यो। खाजा खाने समय भयो। सबै खाजा खान गए। म, सम्झना अनि निरुता भने गएनौँ। हामी कलेजको पछाडिपट्टिको चौरमा गएर गफ गर्दै थियौँ। उताबाट राहुल अनि सबिन आए। उनीहरू पनि हामीसँग गफ गर्न थाले। 11को रिजल्टबारे कुरा गर्दै थियौँ हामी। यतिकैमा राहुलको साथी सबिन मोबाइल हेर्दै जुरुक्क उठेर गयो। निरुता पनि मेरो काम छ भने त्यहाँबाट निस्की। अब बाँकी रह्यौँ हामी तीनजना, राहुल, सम्झना अनि म। सम्झना म एकैछिनमा आएँ है त, तिमीहरू यहीँ बस भन्दै त्यहाँबाट हिँडी। मलाई राहुलसँग एक्लै त्यहाँ बस्न निकै अप्ठ्यारो लागिरहेको थियो, तैपनि म बसेँ। राहुलले भन्यो, सीमा सुन न। मैले हाँस्दै भने, अँ भन। राहुलले भन्यो, किन हाँसे किनी? मैले भने, यत्तिकै। राहुलले भन्यो, मलाई थाहा छ किन भन्ने। मैले भने, किन हो खै भन त। राहुलले भन्यो, मैले तिमीलाई तिम्रो नामले कहिले बोलाएको थिइनँ, त्यही भएर होला। साँच्चै नै मलाई राहुलको मुखबाट मेरो नाम सुन्दा अचम्म लागिरहेको थियो, किनकि उसको मुखबाट मेरो नाम सुन्ने आदत नै थिएन। राहुलले भन्यो, अब म विदेश जाने हो नि। मैले भने, विदेश जाने रे? राहुलले भन्यो, अँ। मैले भने, जाऊ न त, जाने भए मलाई किन भनेर? उसले भन्यो, तिमी मनको नजिक छौ नि त। म बेसरी हाँसेँ, के रे के रे? राहुल निभेको दियो जस्तै भयो। तिमीलाई किन हाँसो लागिरहेको? मैले भने, तिमी सधैँ मजाक गर्छौ त्यसैले। राहुलले भन्यो, सधैँ मजाक गर्नु र सबैमा मजाक गर्नु फरक पर्छ नि। मैले भने, के कुरा घुमाउँदै बोलिरहेको? राहुलले भन्यो, हो त, म सधैँ मजाक त गर्छु तर सबै कुरामा मजाक गरेको हुन्न नि। म केही बोलिनँ। राहुलले भन्यो, हो यार कसम, तिमी जति नजिक छौ नि त्यति नजिक मेरो कोही छैन। तिमी जस्तो साथी आजसम्म कोही थिएन। म हाँसिरहेकी थिएँ। राहुलले भन्यो, प्लिज हरेक कुरा मजाक हुँदैन, हाँस्न बन्द गर। मैले भने, तिमी पनि त मेरो सिरियस कुरालाई हावामा उडाउँछौ नि, अनि म चाहिँ हाँस्नु नहुने? राहुलले भन्यो, ए त्यसो भए तिमी मेरो मजाकको बदला चाहन्छौ? साँच्चै नै राहुललाई यति सिरियस अवस्थामा मैले कहिले देखेको थिइनँ। ऊ सधैँ उल्टो उल्टो बोलेर हँसाउँथ्यो हामीलाई। मैले भने, बदला रे, तिमीलाई के भयो आज? म हाँस्दै थिएँ। एक्कासी उताबाट निरुता आई। राहुल अनि मलाई देखेर ऊ त्यहाँ रोकी। राहुलले भन्यो, के भयो निरुता, किन त्यहीँ रोकियो? निरुता बोलिन, ऊ त्यहीँबाट फनक्क फर्की। राहुलले भन्यो, यो निरुता पागल भयो कि क्या हो, केही नबोली गई त। मलाई भने निकै डर लागेको थियो, कतै उसले केही नराम्रो त सोचिन। त्यसै पनि राहुल अनि मलाई सँगै देखेमा उसले नराम्रो नै सोच्थे। अब के भन्ने होली, म आत्तिएँ। राहुल अनि म पनि कक्षामा गयौँ। हामी कक्षामा पुग्दा सम्झना अनि निरुता गफ गर्दै थिए। मैले भने, सम्झना तैँले किन मलाई एक्लै छोडेर आए कि? उसले भने, घर जाने बेला भनौँला। मुसुक्क मुस्कुराई। निरुता ठुसुक्क परेर बसेकी थिए। मलाई थाहा छैन उसको मनमा के छ। निरुता हामीसँगै बस्ने पढ्ने गर्थे, तर पनि ऊ अनि म कहिले नजिक हुन सकेनौँ। खै के को घमण्ड थियो उसमा, मैले बुझ्न सकेको थिइनँ। म पनि बसेँ। के हो तिम्रो अनि राहुलको पारा? निरुताले मलाई भनी। म अचम्ममा परेँ। तिमीले के भन्न खोजे कि भनी मैले भने। कलेज पछाडि बसी बसी एक्लै कुरा गर्न जरुरी छ र? निरुताले भनी। हामी सँगै त थियौँ नि, तिमी पनि त थियौ, अनि तिमीहरू आफै आएका होइनौ, मैले भने। निरुताले भने, ह्या नाटक नगर तिमीहरू, सबै थाहा छ मलाई तिमी अनि राहुलको बारेमा। मैले भने, होइन, तिमी के भन्न खोज्दैछौ, कुरा साफ साफ भन, घुमाएर नबोल। थाहा छैन निरुताले म अनि राहुल मिलेको किन देखि सहन्नथे। निरुताले भने, किन थाहा नभए कस्तो गर्छौ, किन लुकाउँछौ आफ्नो अनि राहुल बीचको चक्कर? मलाई रिस उठ्यो। मैले भने, चक्कर रे? तिमी के बोलिरहेछौ, पागल भयो कि क्या हो? मुख सम्हालेर बोल्ने गर। मुख छ भन्दैमा अरूलाई जे पाए त्यही बोल्ने अधिकार तिमीमा छैन। उसले भने, किन नबोल्नु, बोल्छु म, सबैको सामु पनि बोल्न सक्छु तिमीहरूको बारेमा। सम्झनाले भने, निरुता तिमी किन यस्तो गरिरहेछौ, उनीहरू मिल्ने साथी हुन्, किन बिचमा तगारो भन्छौ? निरुताले भने, साथी हुन् भने सबैको बिचमा कुरा गरे हुन्न र के एक्लै एक्लै लुकी लुकी भेट्न पर्छ र? यतिकैमा राहुल आयो। राहुलले भन्यो, अँ भेट्छौँ हामीहरू एक्लै एक्लै, यसमा तिमीलाई किन टाउको दुखिरहेछ? हामी साथी हौँ या जेसुकै हौँ, तिमीले यसमा चासो लिन जरुरी छ र? निरुताले भने, भइगयो, म केही बोल्दिनँ अब। राहुलले भन्यो, तिमीलाई नबोल भनेको होइन, बस बोल्ने बेला विचार पुर्याएर बोल, अनि अरूको चियो चर्चो गर्न छाड्देऊ, बस त्यति हो। निरुता चुप लागि। म धेरै बोल्दिनँ, मलाई कसैसँग टकाटकी गरेर झगडा गर्ने बानी पनि छैन, सायद त्यसैले होला। जति बेला पनि निरुताले मलाई हेप्ने खोजेकी हुन्थे। मौका पाएसम्म राहुल अनि मेरो बिचमा नराम्रो नै बोल्न थाल्थे। थाहा छैन राहुल अनि ममा के समस्या छ उसलाई। राहुल गयो, सर आउनुभयो, पढाइ पनि सकियो। घर जाने बेला कलेजको भवनबाट तल झर्दै गर्दा निरुता नम्र भएर बोल्न थाली, सीमा सुन न, के तिमी अनि राहुल साँच्चै साथी मात्रै हो त? मन त लागेको थियो जेसुकै भए पनि तँलाई के चासो भन्दै त्यसको गालामा थप्पड लगाउँ, तर म त्यस्तो कुरूप व्यवहार कसैप्रति पनि गर्दिनँ। त्यसैले मैले सही सरल जवाफ दिएँ, अँ हामी साथी मात्र हौँ, तिमीले किन गलत सोच्छौ, म अचम्ममा परेको छु। निरुताले भने, कसम हो नि। मैले भने, कसम अब त भयो नि, हामी बिच त्यस्तो केही छैन, we are just friend. हाम्रो मित्रता गहिरो अनि पवित्र छ। सोच्नेले के सोच्छन् थाहा भएन, तर सत्य यही हो। मैले यति भनेको सुनेर निरुता खुसी भई अनि हात जोडी ढोग्दै भन्न थाली, thank God. मलाई उसको पागलपन देखेर अजीब लागिरहेको थियो। कहीँ निरुताले राहुललाई मन पराउँछ कि क्या हो, मलाई कता कता यस्तो लाग्न थाल्यो। उसले राहुललाई मन पराए मलाई के भयो त, राम्रै त हो नि मन पराउनु, मैले सोचेँ। निरुता आफ्नो बाटो गई, सम्झना अनि म पनि बाटो लाग्यौँ। मैले सम्झनालाई भने, यो निरुता के बाँकी होली हँ? उसले भने, जेलियस। मैले भने, के भन्न खोजेँ कि? सम्झनाले भने, त राहुलसँग नजिक भएको देख्न नसक्नु, यो त जेलियस नै त हो नि, I think. उसले राहुललाई एकतर्फी माया गर्छ होला। म जोडले हाँसेँ, माया रे, ओ my God, त त ज्योतिष नै होस् कि क्या हो? सम्झनाले भने, अनि अर्को कुरा भनौँ? मैले भने, अँ भन्न। सम्झनाले भने, राहुलले तँलाई मन पराउँछ सायद। मैले भने, ओ हेलो मिस पागल, राहुल अनि मेरो सम्बन्ध भनेको त अनि म जस्तै हो, बुझिस् नि, केवल साथी मात्र हो। सम्झनाले भने, यो केवल साथीको नाता हो जस्तो मलाई लाग्दैन, तेरो मनमा केही नहोला म मान्छु, तर राहुलले तँलाई केवल साथीको रूपमा हेरेको छैन। मैले भने, तेरो दिमागको यस्तै उल्टो कुराले पो हो रहेछ, त अघि मलाई अनि राहुललाई छाडेर कक्षामा गए कि? सम्झनाले भने, हो यार, मलाई राहुल तँसँग बोलेको बेला बिचमा पर्न मन लाग्दैन। मैले भने, त अब पुरै पागल भइसकिस्। सम्झनाले भने, देखिन सके तेरो लागि राहुलले कसरी निरुतासँग झगडा गर्दै थियो, विश्वकर्माको छोरासँग बाहुनीको लप पर्ला है, ऊ जिस्किन थाली। मैले भने, त्यो कुरा केवल मेरो मात्र थिएन, निरुताले मेरो अनि राहुलको बारेमा गलत बोल्दै थिए, त्यसैले उसले त्यसरी बोलेको हो। सम्झनाले भने, तर साँचो यही हो, निरुताले राहुललाई मन पराउँछ अनि राहुलले तँलाई। मैले भने, निरुताले राहुललाई मन पराउँछ होला सायद, म मान्छु यो कुरा, तर राहुलले मलाई मन पराउँछ भन्ने भ्रममा त नपर। ऊ त्यस्तै छ, सबैसँग नजिक हुन्छ, राम्रो व्यवहार गर्छ, बस त्यति हो। सम्झनाले भने, ल ल, तँलाई मेरो कुरा विश्वास लाग्दैन भने मेरो भन्नु केही छैन। हामी घर पुग्यौँ। मैले सदा झैँ घरधन्दा सकाएँ। दिन बित्यो, रात पर्यो। रातको करिब 9 बज्दै थियो होला। मैले अलिकति पढे लेखेँ अनि सुत्न थालेँ। धेरै जसो रातिमा राहुलले म्यासेज गर्थ्यो, तर आज गरेन। किन होला म सोचिरहेँ। ल म्यासेज नगर्दैमा नाना थरी म किन सोचिरहेको छु।
डेली म्यासेज गर्ने त केवल बोयफ्रेन्ड गर्लफ्रेन्डले पो हो त, ऊ त केवल मेरो मिल्ने साथी पो हो त। एक दिन म्यासेज नगर्दैमा के भो त, मेरो मनले भन्यो। म निदाउन खोज्दै थिएँ। मेरो दिमागमा सम्झनाले कलेजबाट फर्कँदै भनेको कुरा आयो। निरुताले राहुललाई मन पराउँछे अनि राहुलले तँलाई। के यो साँचो होला र? अनि राहुलले मलाई मन पराउने भएको भए त भनिसक्थ्यो होला नि, किन मनमा राख्थ्यो होला र? अनि निरुताले पनि साँच्चीकै राहुललाई प्रेम गर्छे या मन पराउँछे भने ऊ किन चुप छे त? ऊ किन खुलेर राहुलसँग कुरा गर्दिन त? यस्तै जवाफविहीन कुरा मेरो मनमा घुम्न थाल्यो। निदाउन खोज्छु, निन्द्रा नै लाउँदैन। मैले आफ्नो दुःख भुलाउने साथीको रूपमा राहुललाई पाएको जस्तो लाग्थ्यो, तर आज त उसैको कल म्यासेज आएन। मन निराश भयो। जसोतसो कसरी म निदाउन पुगेछु। बिहान पख छिटै उठी घरको काम सकाएँ अनि कलेज जान तयार हुँदै थिएँ। ए, कहिलेकाहीँ त घरको काममा आँखा लगाए पनि हुने हो भन्दै सानी आमा कराउन थालिन्। म केही बोलिनँ। सानी आमाले भनिन्, पढेर के के नै लछार पाटो लाउला जस्तै गरी सन्की छ। मैले भने, होइन, तपाईँलाई के समस्या छ मदेखि? म घरको सारा काम सकाएर त कलेज हिँड्छु सधैँ, अनि आएर पनि काम त गरेकै हुन्छु, कतैदेखि सहनुहुन्न मलाई। आज पहिलोपटक यसरी सानी आमालाई जवाफ फर्काएँ मैले। सानी आमाले भनिन्, के रे के रे राक्षस नि, अझ मुखमुख लाग्छेस्। सानी आमाले मेरो गालामा थप्पड लगाउन लागिन्। खै के को हिम्मत आयो ममा। मैले सानी आमाको हात समाएँ। म पिटिनबाट बचेँ। मन थरथर कामिरहेको थियो, तैपनि डर बाहिर थिएन। म कलेज हिँडेँ। सानी आमाले भन्नुभयो, अब यो घरमा फर्केर आइस भने तेरो खुट्टा सुट्टा भाँचेर तँलाई नदीमा लगेर फालिदिन्छु। त्यसैले ज्यानको माया छ भने उतै बसेस्, फर्केर आउने कोसिस नगरिस् डङ्किनी। म पछि पनि नफर्की आफ्नो बाटो लागेँ। मुटु फुट्ला जस्तो गरी आँखाबाट बलिन्दा र आँसु खस्यो। हातले आँसु पुस्दै म हिँडिरहेँ। मनले आफ्नो आमालाई सम्झिरहेँ। घरमा यति विधि काम गर्दा पनि म हेलामै छु। यदि आज मसँग मेरो आमा हुनुहुन्थ्यो भने मैले यति विधि काम गर्दा त मलाई खुब माया गर्नुहुन्थ्यो होला। पापी भावीले मेरो भाग्य के लेखिदियो होला जस्तो। कहिले खुसी नआउने भयो मेरो जीवनमा। सधैँ आँसुको मूलमा पौडी खेल्नुपर्ने। ज्यान मारी मारी काम गर्दा पनि कहिले जस नपाइने। थुक्क मेरो भाग्य। बरु काल लाएर टप्प टिपेर लगे पनि आनन्द हुन्थ्यो नि। कमसेकम यस्तो अरूको बोझ त हुनुपर्ने थिएन, सोचिरहेँ। परैबाट सम्झनालाई देखेँ। म उसको छेउमै पुगेँ। कति ढिला गरे कि के तैँले, सम्झना बोल्दै थिए। मैले भने, आउँदा आउँदै ढिलो भयो हेर्न। सम्झनाले भने, ल ल हिँड छिटो जाउँ। मैले भने, ल ल। हामी कलेज पुग्यौँ। सधैँ यसो कलेज पछाडि राहुललाई देख्थेँ, तर आज भने उसलाई देखिनँ। ऊ पक्कै कक्षामा छ होला भन्ने मनमा लाग्यो। हामी कक्षामा गयौँ। मैले ढोकाबाट हेरेँ, त्यहाँ पनि उसलाई देखिनँ। कहाँ गयो होला त राहुल, मनले खोजिरह्यो। हामी कक्षामै प्रवेश गऱ्यौँ। मैले देखेँ ऊ निरुतासँग लास्ट बेन्चमा बसेर खै के लेख्दै थियो। म कक्षामा आउँदा सधैँ राहुलले हेर्थ्यो अनि मुस्कुराउँथ्यो, तर आज उसले मलाई देखेर पनि नदेखेको जस्तो गर्यो। सम्झना अनि म बेन्चमा गएर बस्यौँ। निरुता र राहुल त्यहाँबाट उठेर हिँडे। म अचम्म परिरहेँ। हिजोसम्म निरुतासँग खासै नबोल्ने राहुल आज त उसँग निकै नजिकिएको छ। नजिकिए पनि मलाई त के नै भो र, फेरि मसँग किन नबोलेको होला? मैले त उसलाई केही नराम्रो त भनेको थिइनँ। अनि निरुता पनि फनक फनक फन्किरहेकी थिए। कतै यो उसैको चाल त होइन, मेरो मनले यसै भन्यो। एकछिनपछि राहुल अनि निरुता कक्षामा आए। निरुता मेरै छेउमा बसी खुब चमक चमक गर्दै थिए। निरुता मसँग बोलिन अनि सम्झनासँग पनि बोलिन। खै किन किन राहुल पनि मसँग बोल्न चाहेन। निकै नरमाइलो लागिरहेको थियो मलाई। आखिर मैले केही गल्ती पो गरेँ कि जसले गर्दा राहुलले चित्त पो दुखाए कि? मनमा अनेक अनेक कुरा खेलिरहे। सरले पढाउन थाले, तर अह मेरो ध्यान पढाइतिर गएन। एकातिर कलेज आउँदा सानी आमाले थर्काएको पीडा अनि घर नफर्केस् भनी लागेको वचनले छाती चरचर चर्किरहेको थियो। अर्कोतिर हरेक क्षण मिल्ने अनि सुख दुःख साट्ने साथी राहुल टाढा हुनुको पीडा। त्यस दिनको पढाइ सकियो। अब घर फर्कने बेला भयो। आशा थियो घर फर्किने बेला त राहुलले बोलाउला, तर अह उसले त मतिर हेर्दा पनि नहेरी आफ्नो बाटो लाग्यो। हामी पनि घरतर्फ लाग्यौँ। बाटोमा घर जाँदा मेरो भन्दा पहिला सम्झनाको घर आउने, त्यसैले ऊ घर गई। म पनि बाटो लागेँ। घर कसरी जाउँ, यहाँ आइस भने राम्रो हुन्न भनी सानी आमाले बिहान कलेज जाने बेला भनेकी थिइन्। म के गरौँ, कहाँ जाउँ, मेरो कहीँ जाने ठाउँ पनि त छैन। म बाटैमा बसेँ। मन त लागेको थियो अग्लो पहरामा जाउँ अनि आत्महत्या गरौँ, टन्टै साफ। तर आफ्नो जीवन त्यसरी त्याग गर्ने हिम्मत कहाँ थियो र ममा। म सुकसुक गरी रुन थालेँ। म धेरै बेर त्यहीँ बसेँ। हातमा किताब अनि कलेजको ड्रेसमा बाटोमा यसरी बसेको कसैले देखे भने के भन्लान् मलाई। मनमा अनेक अनेक कुरा आए।
जे हुन्छ हुन्छ, म घर नगएर कहाँ जाउँ त, कहाँ छ मेरो अन्त जाने ठाउँ भनी म घर गएँ। घर पुग्दा घरमा कोही थिएनन्। म घर पुगिसकेपछि खेतमा गएँ अनि घाँस लिएर आएँ। म घर आउँदा पिँढीमा सानी आमा अनि भाइ बहिनी बसेका थिए। उनीहरू खै के खाँदै थिए। मलाई देखेपछि सानी आमाले भाइ र बहिनीलाई भित्र लिएर गइन् अनि भान्सामा ढोका लगाइन्। यस्तो व्यवहारले म दिनदिनै पल पल तडपिएर मरिरहेकी हुन्थेँ, तर पीडा अनि आँसु त मेरो आदत भइसकेका थिए। म कोठामा गएँ। बाहिरबाट सानी आमा कराउन थालिन्, यो घरमा बस्ने मन छ भने मेरो अधीनमा बस्नुपर्छ अनि मैले भनेको मान्नुपर्छ, पुच्छर उम्रिएको चरा जस्तै बुरबुर गर्न खोज्ने होइन। मैले सुनिरहेँ। घरको सारा काम त म एक्लैले सकाएकै हुन्छु, तैपनि के चाहन्छन् सानी आमा? अब मलाई कलेज जान पनि नदिने जाल रच्दैछिन् सायद भन्ने मेरो मनमा लाग्यो। म केही बोलिनँ। दिन बित्यो, रात पर्यो। सुत्ने बेला हुँदै थियो। ठ्याक्क राहुलको फोन आयो। उसको कलले उदास मन पनि खुसीले गदगद भयो। मैले कल उठाएँ। हेलो। राहुलले भन्यो, क्या हो मैया, आज त बोल्न पनि बोलिएन त कलेजमा। मैले भने, म मात्र नबोलेकी हुँ है, तिमी त बोलिरहेको थियौ खुबै। उसले हाँस्दै भन्यो, साह्रै घमण्डी के तिमी त। मैले के रे भने। राहुलले भन्यो, मैले भने होइन। मैले भने, अनि कसले हो त? उसले अझै हाँस्दै भन्यो, निरुताको मुखबाट सुनेको हो मैले। म सुनिरहेँ। राहुलले भन्यो, तिमी त ठिक छैनौ रे नि त, अनि मैले त यस्तै यस्तै धेरै कुरा सुनेको छु तिम्रो बारेमा। मैले भने, को कस्तो छ भन्ने राम्ररी थाहा छ मलाई, अनि घमण्डी हुँ कि जेसुकै हुँ तिमीलाई के को चासो पर्यो? अनि अरूको कुरा सुनि मलाई यसरी हेप्ने काम नगर, बोल्न मन छैन नबोल, तर यस्तो फाल्तु कुराले मलाई इरिटेट गराउने काम नगर। अझै यस्तै बोल्दै गयो भने म यो पनि भुल्छु कि तिमी मेरो मिल्ने साथी हौ। राहुलले भन्यो, हे पागल नि, मैले चिनेको छु तिमी कस्तो छौ भन्ने, त्यसै रिसाउनुपर्छ त? थाहा छ आज म किन बोलिनँ तिमीसँग? मैले भने, आज मात्र होइन, कहिले नबोले पनि मलाई मतलब छैन, सबै त्यस्तै हुन्। राहुलले भन्यो, पहिला मेरो कुरा त सुन, तिमी कलेज आउन ढिला गर्यौ अनि म निरुतासँग बोल्दै थिएँ, उसले तिम्रो बारे नराम्रो नराम्रो बोल्दै थिए, सीमा यस्ती उस्ती भन्दै नाना थरी भन्दै थिए, अनि म पनि अँ के के भन्दै रहेछु अझै भनी उसँग नजिक भएको जस्तै गई बसेँ। त्यति हो, तिमी नरिसाऊ प्लिज, तिमीसँग सँगै पढ्न लागेको 2 वर्ष हुन लागिसक्यो, मलाई थाहा छ तिमी अनि निरुतामा के अन्तर छ। मैले भने, नाटक नगर प्लिज, म ठिक छैन, तिमीसँग बोल्न लायक छैन म, बुझिराख। राहुलले भन्यो, तिमी मसँग बोल्न लायक नभए पनि म त तिमीसँग बोल्न लायक छु नि होइन र? कि म पनि तिमीसँग बोल्न लायक छैन र? ऊ जिस्किन थाल्यो। यस्तै मजाक गरी गरी उसले मलाई फकाइ छाड्यो। रिस छिट्टै उठ्छ, तर म धेरै बेर रिसाइरहन पनि सक्दिनँ। मन निकै सानो छ मेरो, सानै कुराले दुखी हुन्छु अनि सानै कुराले खुसी पनि। दिन बित्दै गए। राहुल अनि म पहिलाभन्दा पनि झन् नजिक हुन थाल्यौँ। उसलाई अनि मलाई देखेर निरुता त निकै जल्थे। मैले बुझिसकेकी थिएँ निरुताले राहुललाई प्रेम गर्छ भन्ने कुरा, तर मलाई यो कुरा थाहा थिएन राहुलले निरुतालाई प्रेम गर्छ या गर्दैन। निरुता खासै मसँग बोल्थिन। एक दिन निरुता खुब चेपारो घसी घसी बोल्न थाली, सुन न सीमा, म एउटा कुरा भन्छु नि है। मैले भने, अँ भन, के कुरा हो? उसले भने, तिमी अनि राहुल एकदम मिल्छौ, मलाई थाहा छ, तर। मैले भने, तर के? निरुताले भने, भनौँ या नभनौँ म दोधारमा छु। मैले भने, भन न, के हो त्यस्तो? उसले भने, म राहुललाई प्रेम गर्छु, म उसलाई चाहन्छु, हदभन्दा पनि ज्यादा मन पराउँछु म उसलाई। म सुनिरहेँ, केही बोलिनँ। यो कुरा उसले मलाई किन भनेकी होली, म अचम्म परेँ। निरुताले भने, तिमीले भनेपछि त राहुलले जे पनि मान्छ, त्यसैले प्लिज यो कुरा राहुललाई सुनाइदेऊ न, म आफै भनौँ भने मलाई निकै अप्ठ्यारो लागिरहेको छ। मैले भने, अँ हुन्छ, म भनिदिउँला। मैले यो कुरा पहिला सम्झनालाई सुनाएँ। सम्झनाले भने, त्यो चुडेलले आफै भन्न सक्दिनँ अरे, तँलाई किन भन्न लगाए कि? मैले भने, खै के थाहा। सम्झनाले भने, त अनि राहुल बीच फाटो ल्याउन उसले यो सब गर्दैछ बुझिस् नि, नत्र माया गर्नेले यसरी अरूलाई भन्दैन, सिधै जो उसैसँग कुरा गर्छन्, तेरो मनमा चोट पुर्याउनको लागि उसले तँलाई नै प्रयोगमा ल्याएकी छे। जस्तो देखिन्छ नि त्यो त्यस्ती छैन, निकै चालु छ त्यो, बुझिराख। कता कता मलाई सम्झनाको कुरा सही पनि लाग्यो। मेरो मनमा जे छ त्यो त मलाई थाहा छ। म अनि राहुल बीच केवल निश्चल मित्रता छ, तर निरुताले सोध्छ कि म राहुललाई प्रेम गर्छु, त्यसैले उसले यो सब मलाई भनेकी होली, म सोचिरहेँ। सम्झनाले भने, तेरो चित्त दुखाउन त्यसले यो सब गर्दैछ, बुझिस् नि। मैले भने, तर मलाई निरुताले राहुललाई प्रेम गर्नुमा केही फरक पर्दैन के? सम्झनाले भने, साँच्चै? मैले भने, अँ साँच्ची हो। सम्झनाले भने, अनि राहुलले पनि निरुतालाई माया गर्ने भए केही त फरक पर्ला नि, कि तेरो मनमा राहुलको लागि केही छैन? म केही बोलिनँ। सम्झनाले भने, तेरो मौनताले बताउँछ तँ पनि राहुललाई प्रेम गर्छेस्। अनि अर्को कुरा, म यसमा पनि ढुक्क छु, राहुलले पनि तँलाई बेहद प्रेम गर्छ। म आत्तिएँ। सम्झना, यस्तो केही होइन, म राहुललाई एउटा असल साथी सम्झिन्छु। म चाहन्छु हरेक पल म उसको साथी नै रहौँ। यो सम्बन्ध कहिले प्रेममा परिणत होस् भन्ने म चाहन्न, यति काफी छ, मैले भने। सम्झनाले भने, त्यसो भए राहुल अनि निरुता साँच्चै प्रेम बन्धनमा बाँधिए भने त खुसी हुन सक्छेस्? मैले भने, ल किन नसक्नु त, सकिहाल्छु नि। अनि मैले भनिसकेँ त, राहुललाई म असल साथीको रूपमा सँगै मसँग रहोस् भन्ने चाहन्छु, अरू केही होइन। सम्झनाले भने, ल ल हेरौँला के हुन्छ, तेरो मुखले एक थोक अनि मनले अर्को थोक भनेको म बुझ्दिनँ र? मैले हाँस्दै भने, त पागल भइस्, बेकार फाल्तु फाल्तु कुरा दिमागमा राख्छेस् अनि के के सोच्छेस् के के। सम्झनाले भने, ल ल म सक्दिनँ तँसँग बोलेर, भयो छोड। सम्झनाको घर आयो, ऊ घर गई, म पनि आफ्नो घर लागेँ। म कोठामा गएँ, ड्रेस पनि चेन्ज नगरी बिस्तारामा पल्टिएँ। सम्झनाको कुरा मेरो दिमागमा घुमिरह्यो। साँच्चै नै म चाहन्न कि राहुलले मलाई प्रेम गरोस्, म उसलाई जिन्दगीभर साथीको रूपमा चाहन्छु, मनमा नै सोचेँ। दिन बित्दै गए। राहुल अनि मेरो मित्रता कायम नै थियो। सोध्दै थिए निरुताले, तिमीले राहुललाई भन्यौ त मैले भनेको कुरा? मैले भने, नाइ, समय मिलेको छैन, म मिलाएर भनिदिन्छु। निरुताले भने, समय मिलेन कि भन्न नै चाहेकी छैनौ? मैले भने, त्यस्तो होइन निरुता, म मिलाएर भन्छु सबै कुरा, तिमी ढुक्क हौ। निरुताले भने, ह्या, यतिका दिनसम्म पनि जाब त्यति कुरा भन्न नसक्ने कस्तै हो कि तिमी, यस्तै छौ जस्तो लागेको थिएन मलाई। सम्झनाले पनि यो सबै सुनिरहेकी थिए, ऊ रिसाउन थाली। सम्झनाले भने, यस्ती उस्ती भन्दै तिमी किन सीमालाई कराउँछौ? के तिमी आफै भन्न सक्दैनौ र? निरुता ह्या भन्दै रिसाई अनि उठेर हिँडी। तर मैले यतिका दिन बित्दा पनि निरुताले राहुललाई प्रेम गर्ने कुरा राहुललाई बताउन सकिनँ। खै किन होला, कतै म स्वार्थी हुन त खोजिनँ? नै नै, यस्तो हुनै सक्दैन, म राहुललाई भन्छु यो कुरा। म खाजा खाने समयमा राहुल अनि उसको साथी भएको ठाउँमा गएँ। म पछाडिबाट लुकेर हेरिरहेँ। त्यहाँ जान मलाई निकै अप्ठ्यारो लाग्यो। म के गरौँ, कसरी भनौँ अब? उसका साथीलाई देखि म फर्किएँ। पछाडिबाट आवाज आयो, ओइ सीमा। यो आवाज राहुलकै थियो। म पछि फर्किएँ। ऊ म भएतिरै आयो। म डराएँ। निरुताको कुरा राहुललाई म कसरी भनौँ? कतै यही कुराले उसको र मेरो मित्रता बिग्रने त होइन। मलाई चिन्ता लाग्न लागिरहेको थियो। म केही बोल्नै सकिनँ। राहुल आफै बोल्यो, किन लुकेर हेरेकी अघि, सिधै आएर बोलाउन हुँदैन र? मैले सकि नसकी मुस्कुराएँ अनि भने, मलाई केही कुरा गर्नु छ तिमीसँग। ऊ जिस्किन थाल्यो, जम्मा एउटा? मैले भने, अँ। राहुलले भन्यो, मलाई त तिमीसँग धेरै कुरा गर्नु छ। मैले भने, पहिला मेरो कुरा सुन। राहुलले भन्यो, मैले बुझिसकेँ तिम्रो कुरा, म जे चाहन्थेँ त्यो आज मैले पाउँदैछु सायद। के सोच्यो होला उसले, म त अन्यलमा परेँ। राहुलले भन्यो, तिमी किन डराएर बोलेकी? मैले भने, मेरो कुरा सुन पहिला। राहुलले भन्यो, मैले बुझिसकेँ, तिम्रो अनि मेरो मनमा एउटै कुरा छ, बस आजसम्म मेरो हिम्मत आएको थिएन, तर आज म पनि मेरो मनको कुरा तिमीलाई सुनाउँछु। मैले भने, तिमी के भन्दैछौ यस्तो? राहुलले भन्यो, मलाई थाहा छ सीमा, तिमी मलाई माया गर्छौ र ढुक्क हौ, डराउनु पर्दैन। म जुन दिनको प्रतीक्षामा थिएँ फाइनल्ली त्यो दिन आज आयो। बस केही कुरा पोख्ने आँट आएको थिएन पहिले। मैले सोचेको थिएँ कुनै विशेष दिन तिमीलाई मेरो मनको कुरा भनौला, तर भगवानको चाहले होला सायद आजको दिन नै विशेष भयो मेरो लागि। I love you सीमा, म तिमीलाई धेरै माया गर्छु। म यो सबै सुनेर छाँगाबाट खसेको जस्तै भएँ। म चाहँदैनथेँ राहुललाई मसँग प्रेम होस्। आखिर सम्झनाको कुरा साँचो भयो, तर म जे चाहन्नथेँ आज त्यही भयो। म निरुताले राहुललाई प्रेम गर्ने बारे कुरा उसलाई बताउन आएकी थिएँ, तर उसले त मलाई नै प्रेम गर्छु भनेर भनिदियो। हे भगवान, के हो यो सब? म रौँकी आँसु भएँ। म सुनिरहेँ उसको कुरा। मेरो त केही बोल्ने हिम्मत नै आएन। राहुल बोलिरहेको थियो, मलाई थाहा छ तिमी मलाई माया गर्छौ, तैपनि एकचोटि तिमी पनि मलाई आफ्नै मुखले माया गर्छु भनेर भनिदेऊ न, अनि मेरो मन शान्ति हुन्छ। यही भन्दै उसले मेरो हात समात्यो। मेरो हात मुसार्दै भन्न थाल्यो, सीमा, तिमी बस एकचोटि मलाई माया गर्छु मात्र भनिदेऊ, म तिमीलाई जिन्दगीभर खुसी राख्नेछु, तिम्रो हात कहिले पनि छाड्ने छैन। म झसङ्ग भएँ। मैले उसको हातबाट आफ्नो हात तानेँ। मैले भने, तिमी मेरो कुरा सुन, तिमीले जे सोचिरहेको छौ त्यस्तो केही होइन। म तिमीलाई अरू नै केही कुरा बताउन आएकी हुँ, प्लिज मेरो कुरा सुनिदेऊ।
उसको हँसिलो मुहारमा कालो बादल लाग्न थाल्यो। के रे, अरू कुरा रे? मैले भने, हो राहुल, तिमीले सोचे जस्तो केही होइन। म तिमीलाई केवल साथी मात्र सोध्छु, त्यो पनि निकै नजिकको साथी। तिमी दायाँ बायाँ फाल्तु नसोच। राहुलले भन्यो, माया गर्नु फाल्तु कुरा हो र? मैले भने, होइन, तर। उसले भन्यो, तर के? मैले भने, बस केही होइन। राहुलले भन्यो, के तिमी मलाई माया गर्दिनौ? माया त गर्छु, तर तिमीले सोचेको जस्तो माया होइन। म केवल साथी सम्झिन्छु तिमीलाई। मैले सहजै जवाफ दिएँ। राहुलले भन्यो, के मित्रतालाई मायामा परिणत गर्न सकिँदैन र? मैले भने, तिमी यस्तो कुरा नगर त। राहुलले भन्यो, बट म तिमीलाई साँच्चै माया गर्छु सीमा, तिमीलाई थाहा छ मैले त टेक्निकल्लीबाट पहिला नै आइए पढिसकेको छु। म विदेश जानेवालामा थिएँ। भिसा आउन समय लाग्ने हुनाले भिसा नआउन्जेल यो एजुकेसन पढ्नतिर लागेको हुँ। हाम्रो 11को परीक्षा दिने बित्तिकै मेरो भिसा आइसकेको थियो, तर तिमीसँग मलाई केही समय बिताउन मन भएर म कक्षा 12 पनि पढ्न थालेँ। म अहिले यहाँ आउनु केवल तिम्रो माया हो सीमा, नत्र म यति बेला विदेशमा हुन्थेँ। त्यही पनि अब म जसरी पनि जानु छ। म तिम्रो मायाको बन्धनमा थिएँ, त्यसैले म आजसम्म यहाँ छु। प्लिज मलाई बुझ्ने कोसिस गर। म के बोलौँ अब, शब्दविहीन हुन पुगेँ। मेरो मनमा के बितिरहेको थियो त्यो केवल मलाई मात्र थाहा छ। राहुलले भन्यो, किन चुप लागे कि? केही त बोल। आखिर केले रोकेको छ तिमीलाई बोल्न? भनिदेऊ न कि तिमी पनि मलाई माया गर्छौ भनेर। म आत्तिएँ, हतारिँदै बोल्न थालेँ, नै राहुल, मैले तिमीलाई भनिसकेँ त, म केवल हाम्रो मित्रता चाहन्छु, प्रेमको बन्धन होइन, प्लिज। राहुलले भन्यो, हरेक प्रेमको सुरुवात मित्रताबाटै हुन्छ सीमा। मैले भने, तर म हाम्रो मित्रतालाई मित्रतामै सीमित रहोस् भन्ने चाहन्छु। राहुलले भन्यो, आखिर किन? मैले भने, कारण नसोध मलाई। राहुलले भन्यो, कि तिम्रो मनमा मेरो लागि केवल मित्रता मात्र छ त? म भन्दै थिएँ, मैले कतिचोटि भन्नुपर्ने हो? राहुलले भन्यो, मैले जतिचोटि सोध्छु उतिचोटि जवाफ देऊ। मलाई बोल्नै अप्ठ्यारो लाग्यो। म त्यहाँबाट हिँडेँ। राहुलले मेरो सलको टुप्पोमा समायो। राहुलले भन्यो, प्लिज, म तिम्रो अघि मायाको भिख मागिरहेको छु, मलाई त्यो भिख देऊ, बस त्यति भए पुग्छ। मैले भने, ह्या, तिमी किन कुरा बुझ्दैनौ? राहुलले भन्यो, म बुझ्छु कुरा, तर। म सुनिरहेँ। राहुलले भन्यो, के म तिम्रो लायक छैन? के म मन पर्दैन तिमीलाई? म के बोलौँ अब? के सोचेकी थिएँ, आखिर के भइदियो यस्तो? राहुलले भन्यो, भन न, के म तिम्रो लायक छैन र? मलाई विश्वास गर सीमा, म तिमीलाई जिन्दगीभर हँसाइ हँसाइ खुसी साथ राख्नेछु। म कहिले तिमीलाई पीडा दिने छैन। म तिमीलाई मन नपर्ने कुनै काम गर्ने छैन। सम्झ त एकचोटि, तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर अनि हाम्रो माया नै मायाले भरिएको खुसियाली संसार। मैले भने, बिन्ती छ, यो सपना देख्न छाडिदेऊ। कल्पना अनि भोगाइमा फरक छ, यो सब केही सम्भव छैन। राहुलले भन्यो, आखिर किन? मलाई जवाफ देऊ, किन तिमी मलाई माया गर्दैनौ? मैले भने, कुनै कुरा हुँदैन भनेपछि हुँदैन हुँदैन, न त्यसको कारण हुन्छ न त कुनै न्यायिक जवाफ नै। राहुलले भन्यो, मलाई थाहा छ तिमी मलाई किन माया गर्दिनौ, म भनौँ त? मैले भने, नै, त्यस्तो केही कारण छैन, तिमीले भन्नु पनि पर्दैन, बस यो कुरा यहीँ खतम गरिदेऊ। राहुलले भन्यो, नै, म भन्छु सुन, तिमी बाहुनकी छोरी अनि म विश्वकर्माको छोरा, कारण यही नै हो। आखिर यही हो भने कारण बताइदेऊ यही हो भनेर। अब फेरि सुरु भयो उसको जातीय कुरा। हे भगवान। मैले भने, तिमी यस्तो नचाहिने कुरा किन सोध्छौ? ममा जातको कुनै विभेद छैन, तिमी यस्तो बकवास कुरा नगर। राहुलले भन्यो, मुखले विभेद छैन भने पनि मनमा हरेकले विभेद गरेको नै हुन्छ। तर मलाई गर्व छ म तल्लो जातमा जन्मनुमा। मैले जातीय कुराको भेदभावले गर्दा माथिल्लो जातका मानिसबाट पहिला पनि धेरैचोटि यातना भोगेको छु। मैले सोचेको थिएँ तिमी त मलाई बुझ्छौ, तर आखिर तिमी पनि त्यही माथिल्लो जातको छोरी नै त हौ नि, के बुझ्थ्यौ र मलाई? गल्ती मेरै हो, मैले आफ्नो हैसियत र औकात भुली तिमी जस्तो ठुलो जातको केटीलाई माया गर्न पुगेँ। उसको यस्तो कुरा सुनि मेरो आँखाबाट तप्लक्क आँसु पो खस्यो। मैले सिर निहुर्याएँ। मलाई अब त उसको यो कुरा ज्यादा सुन्ने हिम्मत नै आएन। म बेसरी चिच्याएँ, प्लिज स्टप it, मलाई अब योभन्दा ज्यादा सुन्ने हिम्मत छैन, बिन्ती चुप लागिदेऊ। म शिर निहुराइरहेँ, ऊ एकहोरो बोलिरहेको थियो। हो, गल्ती मेरै हो, मैले माया गर्दा आफ्नो अनि तिमी बिचको फरकलाई निहाल्नु पर्ने थियो, तर मैले त्यो गरिनँ। तर सीमा, मैले तिमीलाई माया गर्नु गलत हो र? हो, मलाई थाहा छ तिम्रो अनि मेरो जात अनि औकातमा धरती अनि पातालको भिन्नता छ। मैले कोसिस पनि गरेको कि तिमीसँग प्रेम नहोस्, तर मैले सकिनँ। माया त आफै हुँदो रहेछ सीमा। यदि तिमी जातकै कारण मलाई माया गर्ने कुरा लुकाएकी छेउ भने भनिदेऊ, बिन्ती छ।
म तिम्रो साथमा यो समाज छाडेर जान पनि तयार छु। म तिमीलाई कहिले दुखी बनाउने छैन, यो मेरो बाचा भयो। म केवल सुन्न मात्र सकिरहेकी थिएँ। म भित्रको मनमा केही सवालको जवाफ थिएन। म केवल निर्जीव वस्तु जस्तै उसको अघि खडा मात्र भएकी थिएँ। न त्यहाँबाट उठेर हिँड्नै सकेँ न त केही। फेरि ऊ बोल्न थाल्यो, सीमा प्लिज बोल न केही। म तिम्रो लागि आजसम्म मनको कुरा लुकाई चुप रहेँ भने अब तिमी भन्छौ भने अझै कुर्न तयार छु। म एक्कासी बोल्न थालेँ, तिमी यस्तो कुरा नगर, मलाई कुर्ने यस्तो उस्तो कुरा छाडिदेऊ। मेरो मनमा तिम्रो लागि केवल दोस्तीको स्थान छ। म जातको कारण माया नगर्ने होइन। मलाई यस्तो जात भात केही मतलब छैन। अनि अघि तिमीले भन्यौ नि त्यो औकातको कुरा, यदि औकात अनि हैसियत हेर्ने हो भने म तिम्रो खुट्टामा राख्न पनि लायक छैन। तिमीलाई मेरो नाम मात्र थाहा छ, तिमीले मेरो आधा वर्तमान मात्र देखेको छौ, तिमीलाई मेरो केही कुरा थाहा छैन। म कस्तो परिवार अनि कस्तो समाजमा हुर्किएँ, मेरो विगत अनि मेरो पुरै वर्तमान तिमीलाई केही थाहा छैन। राहुलले भन्यो, तिम्रो विगत के कस्तो थियो त्यो मलाई कुनै मतलब छैन। यदि तिमीले भन्न चाह्यौ भने म सुन्दिनँ भन्दिनँ, तर तिम्रो विगतले तिमीलाई पीडा दिन्छ भने म त्यसलाई खोतल्ने काम गर्ने छैन। तिमी कुन समाजमा हुर्कियौ त्यो पनि मलाई कुनै चासो छैन, तर म हाम्रो भविष्य खुसी खुसी साथमा बितोस् यही चाहन्छु। थाहा छैन राहुलले मेरो विगत भन्ने बित्तिकै के सोच्यो। मैले भने, बिन्ती छ राहुल, यो माया प्रेमको कुरा यहीँ छाडिदेऊ। हामी सधैँको लागि एउटा असल साथी बन्न पनि त सक्छौँ नि, होइन र? आखिर माया प्रेमले के नै हुन्छ र? सुन्दर मित्रतामा पनि बाँच्न सकिन्छ त। राहुलले भन्यो, तिमी सक्छौ होला, तर मेरो लागि त्यो कुरा गाह्रै छ। म तिमीलाई आफूभन्दा ज्यादा चाहन्छु। अनि तिमीलाई थाहा छ नि सीमा, म तिमीलाई पहिला फिटिकै मन पर्दैन थिएँ, तर बिस्तारै हामी कति नजिक भयौँ, हाम्रो मित्रता पनि कति गहिरो भयो। यो सब मेरो जिद्दीपन हो। यसै गरी म तिमीलाई प्रेममा पनि जित्नेछु। तिमी जेसुकै भन, म तिमीलाई माया गरिरहनेछु। मैले झ्याप्प राहुलको मुखमा हेर्न थालेँ। अलिक पर उसको पछाडि निरुता उभिरहेकी थिए। ऊ आँखा राता राता बनाउँदै मलाई नै घुरेर हेर्दै थिए। यो देखेर त झन् सातो गए जस्तै भएँ। मैले सुस्त बोलेँ, राहुल पछि हेर, निरुता आएकी छे। राहुलले भन्यो, जोसुकै आओस् मलाई डर छैन। म तिमीलाई साँच्चै माया गर्छु। म सबैको सामु पनि यो कुरा खुलासा गर्न सक्छु। मलाई कुनै आपत्ति छैन। माया गरेको हो मैले, कुनै पाप गरेको होइन। म किन डराउनु? परे रिसले चुर भएर निराश अनुहार लिएर उभिएको निरुता त हाम्रै छेउमा आए। मलाई उसले यसरी हेर्दै थिए कि मानौ मैले कुनै ठुलै अपराध गरेकी छु। मलाई थाहा थियो अब उसले तमासा सृजना गर्छे। अब के के भन्ने उसले, म निकै डराउन थालेँ। मैले गल्ती त केही गरेको थिइनँ, तैपनि मैले निरुताले भनेअनुसार उसको कुरा राहुललाई भन्न सकिनँ। आखिर भन्न नसकेको पनि त होइन, मलाई बोल्ने मौका नै कहाँ दिएको छ र राहुलले। निरुता रिसले चुर थिए, ऊ पागल जस्तै बरबराउन थाली। निरुताले भने, तिमी यतिसम्म घटिया रहेछौ सीमा, यो मैले कहिल्यै सोचेकी थिइनँ। थुक्क भनी उसले मेरो अघि थुकी।